नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी विद्रोह पछाडि मुलुकका मूल राजनीतिमा उथल पुथल देखिएको छ। पुराना राजनीतिक दलहरूमा यतिखेर विभाजन र एकीकरणको प्रयास भइरहेको छ भने केही ठुला राजनीतिक दलमा विग्रह देखिएको छ। विभाजनको सङ्केत प्रष्ट देखिएका छन्। अब राजनीतिक दलहरूको अबको राजनीतिक भविष्य के होला भनेर पनि टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। उता वैकल्पिक शक्ति र नयाँ दलहरू पनि, नयाँ बनेका दलहरू पनि एकीकृत हुनका लागि छलफल जारी राखेका छन्। संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने बहस पनि जारी छ। नेकपा एमाले संसद पुनर्स्थापनाका लागि देशभरि नै प्रदर्शन गर्ने चेतावनी दिएको छ भने कांग्रेस र माओवादी केन्द्र लगायत नयाँ वैकल्पिक दलहरू भने निर्वाचनमा जाने बताइसकेका छन्। फागुन 21 को निर्वाचनमा सुशीला कार्की नेतृत्वको सरकारले के गर्छ भन्ने विषय पनि आशंकाको विषय बनेको छ भने जेनजी विद्रोहको छानबिन कसरी हुन्छ 23 र 24 गते भन्ने विषय पनि आम मानिसको चासोको विषय छ। किनकि नाबालकको रगतले न्याय पाउँछ कि पाउँदैन आम मानिसको त्यो चिन्ता छ भने 24 गतेको नरसंहारको र ध्वंसको के हुन्छ भन्ने विषय पनि यतिखेर निकै चासोको विषय बनेको छ भने पुराना राजनैतिक दलहरू अझै पनि सच्चिने अवस्थामा देखिएका छन्, अझै पनि प्रतिशोधको राजनीतिमा देखिएका छन्। यसले अब कतै मुठभेडको सङ्केत त गर्दैन भन्ने पनि चिन्ता छ भने दुर्गा प्रसाईहरू अझै पनि आन्दोलनको चेतावनी दिइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता विनोद प्रकाश कायस्थ, यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
त्यसरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता दीपक देवकोटा, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता ठाकुर रमण आचार्य, यहाँलाई पनि स्वागत छ ठाकुरज्यू। म कायस्थज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। अब जेनजी विद्रोहले त पुराना राजनैतिक दलमा उथल पुथल ल्याइदिने भयो, कांग्रेस समेत विभाजन हुन्छ भन्ने चर्चा छ। गगन थापा र विश्व प्रकाशहरू अर्को किताबमा लागेका छन्। के हुन्छ अब मुलुकको मूल राजनीति? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अप्रत्याशित रूपबाट भाद्र 23 र 24 को घटना पछाडि देशमा नयाँ राजनीतिक स्थिति सिर्जना भएको छ। यसले चाहिँ राजनीतिमा देश र जनताले सोचेको भन्दा फरक ढङ्गबाट देशको राजनीतिक घटनाक्रमहरू अगाडि बढिरहेको स्पष्ट हामी देख्न सक्छौँ। र मूलत अहिलेको प्रश्न के हो भनेदेखि जेनजीका जो त्यसमा सहभागी भए युवाहरू र जो उनीहरूको जायज माग पनि थियो, यो गुड गभर्नेन्सका कुरा, सुशासनका कुरा, भ्रष्टाचारका विरुद्धका कुरा र सँगसँगै त्यसबेला सामाजिक सञ्जाल बन्द गरिएको,
केपी ओलीले सामाजिक सञ्जाल, कांग्रेस सहितको सरकारले सामाजिक सञ्जाल बन्द गरेको थियो, त्यसको पनि अर्को आक्रोश हो।
सामाजिक
अनि
सञ्जाल बन्द गरिएको त्यो आक्रोश स्वरूप ती घटनाहरू घटे र उनीहरूका कतिपय जायज मागहरू पनि थिए, तर अकस्मात 23 गते एक खालको परिस्थिति सिर्जना भयो। त्यसको आक्रोश स्वरूप त्यसमा जेनजीको सहभागिता थियो थिएन, अरू एउटा चाहिँ अझै पनि छानबिनको विषय नै छ र देशभरि त्यसले चाहिँ विध्वंस मचायो। र मूलत हामी चाहिँ नेपाली जनताले अहिले जेनजीको विद्रोह पछाडिको जो स्थिति, राजनीतिक स्थिति बन्यो, यसबारेमा नेपालका राजनीतिक कर्मीहरू, नेपालका सम्पूर्ण आम नेपाली नागरिकहरूले बडो एकदम गम्भीर भएर विश्लेषण, यो घटनाको विश्लेषण गर्न जरुरी छ।
तर अझै पनि गर्न चाहिरहेछन्, अझै पनि राजनीतिक दललाई आत्मग्लानि छैन, आत्मसमीक्षा छैन राजनीतिक दलको।
मलाई के लाग्छ, मलाई के लाग्छ भनेदेखि जो त्यस पछाडिको जो घटनाक्रम हो, त्यो घटनाक्रममा हामी यस निम्ति गम्भीर हुन जरुरी छ कि नेपालका नागरिकहरूले संविधान सभाका माध्यमबाट बनाएको जो संविधान हो, त्यो संविधानलाई पनि निष्प्राण गर्ने खालको र संविधान जनताको प्रतिनिधिले बनाएको संविधान सभाबाट बनाएको संविधानलाई यो त्यो डिरेल गर्ने खालको र संविधान सभालाई, संविधानलाई नै मृत प्राय बनाउने खालका जो मागहरू अहिले देखिएका छन्, त्यसबारेमा नेपाली जनता, नेपाली नागरिकहरू, सचेत नागरिकहरू एकदम गम्भीर ढङ्गबाट यसबारेमा छलफल र चिन्तन गर्नु जरुरी छ।
अनि
र नेपाल
होइन, पुराना राजनीतिक दललाई आत्मग्लानि समेत देखिँदैन, अझै पनि प्रतिशोधको भावना छ। केपी शर्मा ओली अझै पनि अहङ्कार देखाइरहेका छन्, अझै पनि उनलाई सच्चिने होइन, बरु सकिने बरु नसच्चिने अवस्थामा केपी ओली छन्।
यसरी हामीले बुझ्नु पर्यो
अनि कांग्रेस खगेन्द्र सौरालाले भने अनुसार देउवाका दम्पतिले भेटे त्यसकारण सचिए, प्रचण्ड र केपी ओली नभेट्दाखेरिको परिस्थिति हो भनिरहेछन्।
नेपालमा हामीले चाहिँ के बुझ्नु जरुरी छ भनेदेखि खालि नकारात्मक धारणा र नकारात्मक भावना बोकेर र त्यसलाई सम्प्रेषण गरेर मात्रै नागरिकको दायित्व पुरा हुँदैन।
अनि यो नकारात्मक भण्डार त दलकै नेताले भण्डारण गरिदिएको हो नि त।
मेरो कुरा सुन्नु, पहिलो कुरो त एउटा कुरा यथार्थ कुरा के हो भनेदेखि जतिसुकै तपाईँले नेतालाई खुइल्याए पनि, जतिसुकै राजनीतिक दलका कमी कमजोरी तपाईँले उजागर गरे तापनि संसदीय बहुदलीय व्यवस्थामा शासन गर्ने भनेको राजनीतिक दलले नै हो।
अनि
यद्यपि राजनीतिक दलभित्रका कतिपय कुराहरू, नीतिगत कुराहरू, अरू कार्यक्रमगत कुराहरू सरकारले गर्नुपर्ने कार्यहरू गरेनन् होला, पार्टीले जुन ढङ्गबाट पार्टी जनताको अपेक्षा थियो होला पार्टीले गर्न सकेन होला, नेतृत्व होइन
हो। अनि कुशासन गर्दाखेरि भाग्ने पनि राजनीतिक दलले हुन्। अनि
शासन सत्तामा जाँदाखेरि कमी कमजोरी हुनु स्वाभाविकै हो। त्यो कमी कमजोरीको बारेमा राजनीतिक दलका नेताहरूले आफूलाई करेक्सन गर्नु पर्थ्यो, त्यहाँ कमी कमजोरी भएकै हो।
हो
तर त्यसको अर्थ के होइन भनेदेखि राजनीतिक दलहरू यो अहिले चाहिँ इरिलेभेन्ट भए त्यो ढङ्गबाट जो सामाजिक सञ्जालमा र कतिपय व्यक्तिहरूले प्रस्तुत गरिरहेको छ, यो भनेको देश अराजकतातर्फ धकेल्ने होइन, सच्चिनुपर्छ भन्ने कुरामा दुई मात्रै भएन
हो सच्चिनु पर्यो नि त कान्छाज्यू, सच्चिनु पर्यो, सच्चिनु पर्यो। अराजकता होइन कि देख्नु भएन। एमाले कार्यकर्ताहरूको त्यो धम्की देख्नु भएको छैन, त्यो अहङ्कार देख्नु भएको छैन।
होइन।
तपाईँकै जिल्ला भक्तपुरको गुन्नुमा बसेर के भनिरहेछन् तिनीहरूले? अनि
यसरी हेर्नुपर्ने कि राजनीतिक दलहरूले राजनीतिक दलहरूका प्रतिको पनि सरकारको जो दृष्टिकोण छ र जो राजनीतिक दलका नाममा सम्पूर्ण राजनीतिक दललाई नै अप्रासङ्गिक बनाउने र राजनीतिक दलको अस्तित्व नै मेट्ने खालको जो भित्रभित्र खेल देशी विदेशीहरूले खेल खेलिरहेको छ त्यसबारेमा त राजनीतिक पार्टीहरूले गम्भीर छलफल बहस त गर्ला नि त होइन। त्यो आफ्नो पार्टीका जो धारणाहरू छन् त्यो धारणालाई जनताका बिचमा ल्याउने सन्दर्भमा राजनीतिक पार्टीका नेता भनेका सबै फटाई हुन्, बदमासै हुन् भन्ने ढङ्गको अभिव्यक्ति जुन आइरहेको छ यो देशका लागि खतरनाक छ।
तर केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको चाहिँ युवा पुस्तामा तिनीहरूको अनुहार इरिटेट भएको छ।
अब यस्तो हो, तपाईँले कसरी बुझ्नु पर्यो भनेदेखि शेरबहादुर देउवा भनौँ या केपी ओली भनौँ या प्रचण्ड, कमरेड प्रचण्ड, उहाँहरू त्यत्तिकै कसैले चाहिँ अध्यक्ष बनाइदिएको उहाँहरूलाई होइन, कार्यकर्ताकै भोटले मतले उहाँहरूले चुन्नु भएको संविधान के यो महाधिवेशनबाट उहाँहरू अध्यक्ष निर्वाचित हुनुभएको।
मान्नुहोस् या नमान्नुहोस्। हो, त्यही त अहिले देखिँदैछ, त्यही त अहिले देखिँदैछ, प्रत्येक पार्टीमा देखिँदैछ।
र त्यो सुन
कसरी सभापति बने, कसरी अध्यक्ष बने, लु भन्नुहोस् त।
सुनिल, मलाई क्लियर गर्न दिउनु न, उहाँ अध्यक्षहरू त चुनिनु भयो कि पदाधिकारी पनि चुने होइन र अरू पदाधिकारी के हेरेर बसे त?
हो
अनि उहाँहरूको पनि दायित्व हो कि होइन?
हो, उनीहरूको पनि कमजोरी हो।
शेरबहादुर देउवालाई मात्र, शेरबहादुर केपी र अरूलाई मात्र, अरू अध्यक्षलाई मात्रै चाहिँ थुनिएर अरू पदाधिकारीको केही दायित्व छैन, अरू केन्द्र समिति निर्वाचित नेतृत्वको केही दायित्व छैन
तर ओली देउवा प्रचण्डको पार्टीमा यिनीहरूले जे चाहे त्यो हुन्छ, नचाहनेले बाटो लाग्नुपर्छ।
होइन। त्यस होइन, अब यो अतिशयोक्ति त्यो ढङ्गबाट प्रस्तुत हुनु भएन।
अवस्था त्यस्तै छ।
डेमोक्रेटिक कुनै पनि डेमोक्रेटिक पार्टीभित्र आफ्नो विचार राख्न पाउनु पर्यो नि त।
अनि कांग्रेस, एउटा जवाफ दिनुहोस्, कांग्रेस र एमालेको सरकार बन्दाखेरि भक्तपुरको बालकोटमा कुनै पनि पदाधिकारी थाहा थियो? गगन थापालाई थाहा थियो? धनराज गुरुङलाई थाहा थियो?
के कुरा
यो सरकार बन्दाखेरि बालकोटमा सरकार बन्दाखेरि राति 12 बजे कसलाई थाहा थियो? इभन तपाईँलाई पनि थाहा थिएन, भोलिपल्ट समाचारमा थाहा पाउनु होला। त्यस्तो निरङ्कुशता थियो पार्टीहरूमा।
यसरी यो सुनिलजी, यस
प्रतिस्पर्धा दलीय बन्ने, प्रतिस्पर्धा बन्ने, बहुपक्षीय बन्ने, तर एउटैको शासन चल्ने। म एकछिनपछि आउँछु तपाईँसँग। देवकोटाज्यू, तपाईँको पार्टी माओवादी केन्द्रमा पनि हालत त्यस्तै छैन। अब जनार्दन शर्मा बाहिरिने।
यसरी बुझ्नु पऱ्यो। सेप्टेम्बर 8 र 9 को जेनजी विद्रोहलाई हामीले त्यसलाई चाहिँ सकारात्मक ढङ्गले एक्सेप्ट गर्दाखेरि फरक ठाउँमा पुग्छौँ, त्यसलाई नकारात्मक ढङ्गले प्रतिबिम्ब गर्दा फरक ठाउँमा पुग्छौँ। हामीले बुझ्नुपर्ने के हो भने त्यो वस्तुगत अवस्थाले निर्माण गरेको विद्रोह हो, त्यो बुझ्नै पर्छ, त्यो एक्सेप्ट गर्नै पर्छ।
हो।
त्यसको मतलब हामी सबै त्योभन्दा अगाडि हामीले राज्य सत्ता सञ्चालन गर्दै गर्दाखेरिका राजनीतिक दलहरू रेलेभेन्ट थिए कि थिएनन् भन्ने कुरो, राजनीतिक दलहरू मल्टिपार्टी डेमोक्रेसीमा रेलेभेन्स हुन्छन्, तर त्यो मल्टिपार्टी डेमोक्रेसीलाई चाहिँ ठिक ढङ्गले सञ्चालन अगाडि बढाउनको निम्ति आफूलाई टाइम टु टाइम रेलेभेन्सी त पुष्टि गर्दै जानु पऱ्यो नि त, त्यो लिडरसिपमा, पोलिसीमा, प्लानमा र त्यसको एक्जिक्युसनमा। हामीले चाहिँ काहीँ न काहीँ त्यसको चाहिँ ल्याप्सेसहरू रह्यो। त्यो ल्याप्सेसले गर्दाखेरि राजनीतिक दलहरू र त्यसको नेतृत्व हुने समग्र अलि एलिटाइजेसन हुने, अलि एउटा माथिल्लो तहमा रहने, जो चाहिँ पब्लिकसँग, पिपुलसँग, जो अहिलेको जेनेरेसनसँग संवादमा हुन नसक्ने, त्यो हायरार्की निर्माण गर्दाखेरि चाहिँ
यति आक्रोश र यति निराशा छ भनेर थाहा पाउँदा थाहा पाउँदै पनि यति इरिटेट गरिरहेका थिए नेताले युवालाई।
त्यो आक्रोश र निराशाको स्केल चाहिँ राजनीतिक दलका नेतृत्व
आक्रोश छ, निराशा छ, विद्रोह हुन्छ, विस्फोट हुन्छ भन्दै थिए, भन्दा भन्दै विस्फोट भयो। अनि
भएका मान्छेहरूले केही सङ्केत त गरे, तर त्यसलाई चाहिँ कसरी उनीहरूले रियालिटी एक्सेप्ट गर्न किन सक्ने अवस्था निर्माण भएन भने नेतृत्वहरू अब्जेक्टिभ ग्राउन्डमा हुनुहुन्थेन, सब्जेक्टिभ ग्राउन्डमा हुनुहुन्थ्यो।
नेतृत्वहरू आफ्नै दाउपेचमा थिए।
आफ्नो दाउपेचमा थिए।
सब्जेक्टिभ ग्राउन्डमा हुनुपर्छ के हो भने एउटा ढङ्गको राजनीतिक आन्दोलनको च्याम्पियन नेतृत्वहरूले चाहिँ के बुझ्छ भने म सदाबहार च्याम्पियन हो भन्ने बुझ्नुभयो।
अनि हो
त्यो सब्जेक्टिभ ग्राउन्डमा हुँदाखेरि चाहिँ अहिले पिपलले के खोजिरहेको छ, मेरो एक्सनलाई उसले कसरी मोनिटर गरिरहेको छ, मेरो चाहिँ सोसल अडिट के भइरहेको छ भन्ने कुरो लिडर र पोलिटिकल पार्टीले चाहिँ ठिकसँगले नबुझ्दाखेरि त्यो नबुझिसकेपछि विद्रोह त स्वाभाविक हुन्छ।
त्यो विद्रोह प्रचण्डको पार्टीमा पनि अब लाग्दैछ, आगो सल्किया छ। अस्ति पार्टी कालेर घरमा सल्कियो, अब पार्टीको सिद्धान्तमा सल्किँदैछ, पार्टीको नाममा सल्किँदैछ।
त्यो होइन, यो अब अहिले सबै राजनीतिक दलहरू जेनजी मुभमेन्ट पछाडि सबै राजनीतिक दलहरूमा एउटा उथलपुथल आएकै छ, त्यो कुरालाई हामी एक्सेप्ट गर्नुपर्छ।
फुट्छ होइन माओवादी केन्द्र?
र राजनीतिक दलहरूले पनि के एक्सेप्ट गर्नु पर्यो भने हामी भदौ 22कै जसरी अब भदौ 23 र 24 पछाडि सञ्चालन हुन सक्छौँ भन्ने कुरो चाहिँ त्यो मनोगत आकाङ्क्षा बोकेर जान अब सम्भव छैन।
अहङ्कार र भ्रष्टाचारले खरानी हुँदाखेरि पनि, अहङ्कारले खरानी, भ्रष्टाचारले चुल्लुमा डुब्दाखेरि पनि अझै पनि यिनीहरूलाई आत्मग्लानि छैन, अझै पनि प्रतिशोध छ, त्यस्तो हुन्छ।
अब त्यो आकाङ्क्षा बोकिसके यो होइन, आत्मग्लानी नेतृत्वहरूले कतिसम्म गर्नुहुन्छ गर्नुहुन्न अब हामीले देखिराखेका छौँ।
अनि
र मैले एउटा राजनीतिक दलको प्रतिनिधित्व गर्दै गर्दा म के एक्सेप्ट गर्छु भने राजनीतिक दलको मेन नेतृत्वहरूप्रति आक्रोश छ।
छ
यो किन आक्रोश छ भने हाम्रो राजनीतिक दलका नेताहरूले एउटा कुराबाट कहाँ भाग्न पाउनुहुन्न भने उहाँहरू पोलिटिकल्ली राज्य सत्ताको नेतृत्व गर्नुहुन्छ कि हुन्न डजन्ट म्याटर, तर मल्टिपार्टी डेमोक्रेसीमा राजनीतिक पार्टी भनेको स्टेट एक्टर हो, चाहे त्यो प्रतिपक्षमा होस् चाहे सत्ताको नेतृत्व गर्यो, स्टेट एक्टर भइसके पछाडि चाहे त्यो पार्टीको सदस्य होस् अथवा नहोस्, पब्लिकले उसको गतिविधि, उसको चाहिँ चालचलन, उसको चाहिँ नीति, नेतृत्वमाथि पनि प्रश्न उठाउन पाउँछ।
हो या सत्ता पक्षमा होस्।
यो कुरो बुझ्न नसक्दाखेरि चाहिँ हामीले पोलिटिकल पार्टीलाई एउटा सिन्डिकेट गरेर एउटा सीमित घेरामा कैद गरिराखेका छौँ।
भनेपछि देखाएको छु जेएनसी विद्रोह अर्ग्यानिक हो कि प्रायोजित हो? अहिले त एक थरी प्रायोजित, एक थरी अर्ग्यानिक भनिरहेछन्।
जेनजी विद्रोह अर्ग्यानिक होम ग्राउन्ड हो कि अथवा चाहिँ म्यानिपुलेसन कतैबाट भइराखेको छ कि भन्ने विषयमा चाहिँ हामीले दुईवटा ढङ्गले हेर्नुपर्छ।
अनि हो
मूलत हामीले यो वातावरण, जेनजी विद्रोहको वातावरण यहाँको इन्टरनल फ्याक्टरले नै गर्यौँ।
हो
हामीले जस्तो ठुला राजनीतिक दलको दुईवटा ठुला राजनीतिक दल तत्कालीन कांग्रेस र एमालेको नेतृत्वमा जो सरकार बन्यो त्यो सरकार रिक्त बनिरहेको
संसदका दुई ठुलो र दोस्रो, पहिलो र ठुलो दोस्रो दल चाहिँ सरकार बन्ने।
केही गम्भीर समस्या नै त्यहीँ पैदा भयो। गम्भीर समस्या त्यही
अनि कांग्रेस सत्तामा छ, कांग्रेस सत्तामा छैन जस्तो छ, केपी ओलीको एकलौटी चलिरहेछ। अनि यति इरिटेट गरेका छन् केपी ओलीले नागरिकलाई फेरि।
त्यो हुँदाखेरि हामीले हेर्दाखेरि यहाँ विनोदजीको पार्टी त्यो बेलामा सत्तामा थियो, तर सबभन्दा ठुलो दल ऊ एउटा निरीह जसरी बसिराखेका थियो।
अनि अनि
र हामी राजनीतिक मल्टिपार्टी डेमोक्रेसीमा एउटा ठुलो दलले सत्ता सञ्चालन गरिरहेको चाहिँ पार्टी अथवा त्यो शक्तिलाई चेक एन्ड ब्यालेन्समा राख्न सकेको भए त्यहीँभित्रबाट मान्छेले चाहिँ चेक एन्ड ब्यालेन्स गर्न खोज्थ्यो र यदि ठुलो विद्रोह र यदि ठुलो चाहिँ हामीले परिणाम भोग्नु पर्थेन होला।
हुन्थ्यो। अनि अनि फेरि अर्को धूर्त, फेरि त्यहाँ अर्को धूर्त प्रचण्ड 23 गते उहाँ ज्यान गइरहेछ, सिंहदरबारमा सत्ता परिवर्तनको छलफलमा छन्।
तर त्यहाँ
कति दाउपेच, कति दाउपेच।
समस्या चाहिँ त्यहाँ होइन। यो कुरोलाई हामीले आज मेरो पार्टीको अध्यक्षले त्यो ढङ्गको मुभ गर्दै गर्दाखेरि हामीले किन बुझेनौँ भने यो सबैलाई त्यो लागिराखेको थियो, यो विद्रोह मेरो विरुद्ध हो होइन कि फलानुको विरुद्ध विद्रोह हो भन्ने मात्रै लागिराख्यो।
अनि हो उनी पनि कम्तीका होइनन्। हो त्यो ओलीको त्यो देउवाको लागि हो।
त्यो मनोगत विश्लेषण हामी अब देउवाले भन्ने ओली सत्तामा छन्, कमरेड ओली सत्तामा हुनुहुन्छ, नेतृत्व पनि प्रधानमन्त्री पनि उहाँ हुनुहुन्छ, उहाँको विरुद्ध हो, मैले त केही गरेको छैन।
अनि
अब प्रचण्ड लाग्ने देउबा र चाहिँ ओली सरकारको नेतृत्व गरिरहनुपर्छ, हामीले त केही गर्न खोजिराखेका थियौँ, उहाँहरूले चाहिँ के अरे दुई तिहाईको दमत देखाएर चाहिँ सबै कुरो जनता र चाहिँ अहिलेको आवश्यकतालाई चाहिँ बुझ्न सक्नु भएन, त्यसले गर्दाखेरि मलाई केही हुँदैन, उहाँहरूलाई हो।
तर
अब अरू त्योभन्दा बाहिर रहेका राजनीतिक दलले के बुझ्यो भने
छिमेकी डाँडामा बसेर घर जलेको हेरेका छन्, छिमेकीमा बसेर घर जलेको हेरेका छन्, हेलिकप्टरमा झुन्डेर भागेका छन्, अझै पनि यिनीहरूलाई चाहिँ चेत छैन।
अब यो विडम्बनापूर्ण अवस्था, हाम्रो देशको विडम्बनापूर्ण अवस्था, राजनीतिक दलको नेतृत्वले के सुझबुझपूर्ण ढङ्गले चाहिँ विश्लेषण गरेर के एक्सेप्ट गर्नु जरुरी छ भने त्यो जलिराख्दाखेरि आफैले डाँडामा बसेर हेर्नुपर्ने अवस्था निर्माण कसरी भयो भन्ने कुरो हो।
अनि
यो देशमा चाहिँ हामीले चाहेको जस्तो, युवाले चाहेको जस्तो चाहिँ हामीले सुशासन, त्यो करप्सनलाई रोक्न सकेका छैनौँ, सो युवाको चाहिँ प्रतिनिधित्व राम्रोसँग गर्न सकेका छैनौँ, राजनीतिक दलहरूमा चाहिँ एउटा अथोरिटेरियन मेन्टालिटीलाई चाहिँ हामीले चाहिँ वाइप आउट गर्न सकेका छैनौँ भन्ने कुरो चाहिँ हामीले एक्सेप्ट गर्न नसक्दाखेरि त्यसको रिफ्लेक्सन कहाँ देखियो भन्दाखेरि त्योभन्दा तलका आम कार्यकर्तामा देखियो।
अनि
मैले किन जोगाउने, मैले किन चाहिँ डिफेन्स गर्ने भन्नेतिर गयो, जसले गर्दाखेरि
भनेपछि मिसन मानिस एकातिर भए, आम मानिस अर्कोतिर भए, परिस्थिति यो आयो।
हो।
म तपाईँसँग आउँछु आचार्यज्यू, यो देश, यो पार्टी सीमित मान्छेको बाउको सम्पत्ति हो। यो सिंहदरबार, यो पार्टी यिनका तीन पुस्तेको पुर्खौली हो यिनीहरूको।
नै
त्यस्तै गर्छन् त यिनीहरू, यस्तै गरिरहेको छ, अझै पनि गर्न छोडिरहेको छैनन्, अनि दपेटिरहेछन् दोस्रो पुस्ता र तेस्रो पुस्तालाई।
त्यस्तो होइन कि अब त्यो त के हुनुपर्छ भने त्यो पुस्तान्तरण हुन्छ राजनीति भने, समय सधैँ एउटै रहँदैन, सबैको पालो आउँछ।
हो अनि
अहिले जो वृद्ध हुँदै जानु भएको छ त्यो कुनै दिन युवा हुनुहुन्थ्यो, भोलि फेरि उहाँहरूको पछि युवाहरूले नेतृत्व लिनुपर्छ। अहिले जो जेनजीहरूले आन्दोलन गर्नुभयो देशको अल्टिमेट नेतृत्व त उहाँहरूको समयमा त उहाँहरूकैमै आउने हो नि, त्यसमा त कोही विवादै छैन।
हो।
त्यस कारणले जुन हजुरले चाहिँ कोही व्यक्ति विशेषको हो अथवा राज्य अथवा पार्टी भन्नुभयो त्यस्तो चाहिँ हुँदैन।
अब केपी ओली आफू अनुकूलको पार्टी विधान बनाएर अगाडि बढ्न खोजिरहेछन्। देखावटी महाधिवेशन, पुष्पकमल दाहाल प्रचण्ड अहिले महाधिवेशन आयोजक समितिको संयोजक अनि माधव नेपाललाई मिलाएर फेरि पार्टी अध्यक्ष सहसंयोजक माधव नेपाल।
अब त्यो
हेर्नु दाउपेच, सत्तामा फेरि पुगिन्छ भनेर पार्टीको सत्ता नछोड्ने, कस्तो दाउपेच।
चाहिँ कस्तो हुन्छ भने पार्टीको आफ्नो, हजुर,
सकिसके, घर जलिसक्यो, भागिसके, फर्केर आएका छन्, मान्छेले गीत गाइरहेछन् सडकमा, लाज छैन।
पार्टीको विधान हुन्छ, पार्टीको आफ्नै कार्यविधि हुन्छ, म्यान्डेट हुन्छ होइन।
अनि ओ
त्यत्तिकै हामीले जसरी सोचेका हुन्छौँ आन्तरिक चाहिँ के छ भने पार्टीको छुट्टै ढङ्गले चल्या हुन्छ
तर त्यो पार्टीका दोस्रो र तेस्रो पुस्ताका नेताले के हेरेर बसिरहेछन्? केही छन्?
नै।
हामी भनिरहेछौँ नि, के हेरेर बसिरहेछन्, के हेर्दैछन्?
जति युवाहरूले हस्तक्षेप गर्नु पर्थ्यो त्यो समयमा भएन होला, अब बिस्तारै सुरु भएको छ।
अनि
यो जेनजी आन्दोलनले पार्टीहरूलाई केही सिकाएको छ, समय सापेक्षै परिवर्तन हुनु पर्यो,
ओ यिनीहरूले मुखले जे भने पनि मनमा चाहिँ दनक परेको छ होइन?
बिल्कुल परेको छ। र अहिले खास चाहिँ समस्या चाहिँ कहाँनिर हो जस्तो लाग्छ मलाई भने जुन सरकार र जनताको बिचमा, सरकार र युवाहरूको बिचमा जुन खालको ग्याप नहुनु पर्थ्यो, जुन खालको दूरी नजिकको बन्नु पर्थ्यो, सरकार आफ्नो ढङ्गले अगाडि बढेको बढे, युवाहरूको समस्या जहाँको तहीँ समस्या त्यहाँनिर, त्यो कारणले गर्दाखेरि त्यो दूरी घटाउनलाई
ओ अनि संसद जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, ती पनि कम थिएनन् नि।
हजुर
जल्नु हुँदैन थियो, जल्नु हुँदैन थियो, जलाउनु हुँदैन थियो, तर तिनीहरू पनि कम थिएनन्। नागरिकले नजिकबाट हेरेका थिए, सरकारी अड्डाको हालत के थियो, अदालतमा न्याय पाउन के गर्नु पर्थ्यो, संसद भवनमा कानुन बनाउनेहरू सुतेर बस्थे, के गर्थे तिनीहरूले?
होइन, अदालत
जनता सचेत, 21औं शताब्दीका सचेत नागरिक त हेरेर बसेका थिए नि त युवाहरू विश्वभर।
जहाँसम्म अदालतको कुरा गर्नुभयो, अदालतमा अनि समस्या नभएको होइन, विकृति विसङ्गति हरेक निकायमा हुन्छ, छ पनि होइन।
अनि हो अनि अनि
तर त्यो भन्दैमा त्यो विकृति विसङ्गति त्यो एउटा अदालत अथवा चाहिँ सिंहदरबारले गरे होइन, त्यहाँभित्र बस्ने व्यक्तिहरूको कारणले त्यो हुनसक्छ, भएको हुनसक्छ।
जलाउनु हुँदैन थियो, त्यो पक्षमा होइन हामी।
तर यहाँ के गरियो भने संस्थालाई चाहिँ व्यक्तिलाई भन्दा पनि व्यक्तिलाई आक्रमण गर्नुपर्छ भन्ने मेरो भनाइ होइन, तर संस्था नै समाप्त गरियो, राज्यको निकाय भनेर अदालतलाई, सिंहदरबारलाई होइन, अनि संसद भवनलाई राज्यको निकाय नै समाप्त गरेपछि हामी कहाँ रह्यौँ त, हामी कहाँ छौँ त?
व्यक्तिलाई आक्रमण गर्नुपर्छ भन्ने पक्षमा होइन, तर अनि अनि
अब त्यो त हाम्रै घर हो नि, ढिलो चाँडो त जो युवाहरूले आन्दोलन गर्नुभयो उहाँहरूले हो नि त्यो ठाउँको नेतृत्व गर्ने भोलिका दिन।
या जेनजीले गरोस् या घुसपैठ होस्, त्यो त राज्यको सम्पत्ति हो होइन।
बिल्कुल सम्भव
त्यो कुनै अमेरिकन ल्याएर अथवा त्यो युरोपियन ल्याएर, भारतीय ल्याएर या चिनिया ल्याएर त त्यहाँ बनाउने होइन।
त्यस
तर अब सच्चिनुपर्छ यी संस्था पनि भन्ने चाहिँ सङ्केत हो कि होइन?
होइन, सच्चिन त जरुर पर्छ, यो एउटा चाहिँ अब सच्चिने मौका हो।
अनि हो
अब यो चुनावले आउनु, चुनावले जुन 21 गते फागुनको चुनाव घोषित भइरहेको छ, त्यो बेलामा
चुनाव हुन्छ, तपाईँलाई के लाग्छ?
चुनाव हुनुमा चाहिँ अब यस्तो छ, नेतृत्वमा इच्छा शक्ति भयो भने चुनाव नहुने कुरै भएन।
के छ लु भन्नुहोस्। सरकारबाट चुनाव हुन्छ कि अदालतबाट चुनाव हुन्छ?
अब आन्दोलनै आन्दोलन, आगोको चाहिँ के छ भने देशमा ठाउँ ठाउँमा आगो जलिरहँदा पनि खिलराज रेग्मीजीले सजिलै चुनाव गराइदिनु भयो, चुनावकै लागि उहाँको सरकार बनाएको थियो।
हो,
अब त्यही पूर्व प्रधान न्यायाधीश नै अहिले चाहिँ के छ भने सुशीला कार्कीजी
यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ,
उहाँ प्रधानमन्त्री हुनुहुन्छ भनेपछि इच्छा शक्ति भयो भने नहुने कुरा केही छैन।
उहाँको बेन्चमा तपाईँले बहस गर्नु भएको छ?
सुशीला कार्कीजीको त्यो उहाँ प्रधान न्यायाधीश भएको पनि धेरै भइसक्यो, सायद गरे होला। त्यो चाहिँ मैले
सक्नुहुन्छ? उहाँको छ हिम्मत
त्यो काम गर्नुको लागि त्यो सक्नुहुन्छ।
चुनाव गराउन लागि सक्नुहुन्छ? केपी ओलीले भन्दैछन् संसद पुनर्स्थापना गरेर देखाइन्छु भनिरहेको छन्।
किन सक्नुहुन्छ भने सिस्टमले काम गर्ने हो, व्यक्तिले त के हो भने इच्छा शक्ति मात्रै हो व्यक्तिको त। त्यो सिस्टम तयार भयो भने अब अहिले राजनीतिक दलहरूको सबभन्दा ठुलो क्वेसन के छ भने एउटा हतियार चाहिँ के छ भने लुटिएको हतियार बाहिर छ, गोली गट्टासहित स्वचालित हतियार बाहिर छ।
लु भन्नुहोस् त के छ? हो हो,
दोस्रो के छ भने जो बन्दी कैदी बन्दीहरू हुनुहुन्छ, क्राइम गरेर चाहिँ जेलमा बसिरह, उहाँहरू बाहिर हुनुहुन्छ, उहाँहरूले छिटो घटना पनि घटाइरहेको कारणले गर्दाखेरि चुनावको वातावरण चाहिँ यो सरकारले बनाउन सक्छ कि सक्दैन भन्नेमा मुख्य क्वेसन छ।
तिनीहरू छिट्टो पुट्टो घटना पनि घटाइसकेका छन्, घटाइरहेछन्, त्यो पनि एउटा डरलाग्दो अवस्था छ। हो,
होइन भने चुनाव हुन सक्दैन, उहाँहरूले गर्न सक्नुहुन्न भनेर हामीले अहिले कसरी
चुनाव गर्ने क्षमता हिम्मत छ सुशीला कार्कीसँग छ, तर एमाले भन्दैछ संसद त पुनर्स्थापना हुन्छ भनेर आन्दोलन गरियो भनिरहेछ।
त्यो बिल्कुलै छ, बिल्कुल छ।
आजै निर्णय गरिरहेछ एमाले। यो के गर्न खोजेको एमाले? तपाईँलाई के लाग्छ? तपाईँ वरिष्ठ अधिवक्ता।
अब सुरुमा जस्तो माओवादी पनि सुरुमा त के छ भने संसद पुनर्स्थापनाकै कुरा थियो, एमाले काङ्ग्रेसको पनि पुनर्स्थापनाकै कुरा थियो।
सुरुका दिन त सबै दलले सबै सचेतकले विज्ञप्ति निकाले अनि
बिस्तारै उहाँहरू पनि के छ भने चुनावमा आउनु होला, तर के अरे पुनः चुनावमा आउनु होला, तर कुरा के छ भने यहाँ अहिले फेरि संसद पुनर्स्थापनाको मुद्दा पनि अदालतमा विचाराधीन छ।
हो मुद्दा बहसमा छ।
यसले पनि अलिकति के छ भने त्यो फैसला नआउन्जेलसम्म के हुन्छ त?
तपाईँ के लाग्छ?
हामी चुनावमा तयारी भएर जाउँला, यता पुनर्स्थापना होला, अथवा यता पुनर्स्थापना नहोला, हामी पुनर्स्थापनाको कुरा गरिरहँला। त्यस कारणले गर्दा मलाई चाहिँ अब व्यक्तिगत रूपमा हुन्छ कि
यता पुनर्स्थापना होला, उता जेनजीको भावनामा के होला, रगतमा के होला, त्यो पनि त न्यायाधीशलाई हेक्का होला।
हो, फेरि पुनर्स्थापना भयो भने जेनजीले जुन खालको परिवर्तन, जुन खालको अहिलेको क्रान्तिको चाहिँ के छ भने जे प्राप्त भएको छ नि, त्यो के हुन्छ त त्यसपछि?
अहिले आचार्य, अहिले धारा संविधानको धारा टेक्ने कि सडकको रगत हेर्ने, तपाईँलाई के लाग्छ?
समस्या त्यहाँ पनि छ। संविधानको धाराले मात्रै चाहिँ समस्याको समाधान हुँदैन।
न्यायाधीशहरूले?
संविधानको धारा हेरेर यो सरकार बन्या पनि छैन, यो जुन अहिलेको अन्तरिम सरकार।
हो
त्यस कारणले आवश्यकताले बनेको सरकार हो। जुन खिलराज रेग्मीको पालामा पनि संविधान नहेरिकन डक्ट्रिन अफ नेसेसिटीले नै त्यो सरकार बनेको थियो,
सिद्धान्तको आवश्यकताको सिद्धान्तले चुनाव भएको हो, संविधान सभाको, अहिले पनि
त्यही सिद्धान्तले यो सरकार बन्यो।
बन्यो, अहिले पनि यो विघटन पनि
अब यो संसद विघटन चाहिँ पुनर्स्थापना हो। पहिलाको परिस्थिति र अहिलेको परिस्थिति चाहिँ फरक छ।
त्यो केपीओले विघटन गरे जस्तो होइन नि, फेरि एक थरी त्यो पनि भनिरहेको छ, त्यो जस्तो पनि होइन फेरि, त्यो त केपीहरूको सनद थियो।
त्यही म भन्दैछु, यो विघटन र पहिलाको विघटन फरक छ। यो पुनर्स्थापनाको निवेदन पनि अहिले जति निवेदन परिरहेछ अधिकांश अभियन्ताहरूको तर्फबाट परिरहेछ, अधिवक्ताहरूको तर्फबाट परिरहेछ, कोही संसद सदस्यले चाहिँ गएर निवेदन हालेको अवस्था पनि छैन।
परिरहेछ।
त्यस कारणले अदालतमा विचाराधीन विषयमा हामीले बोल्न मिल्दैन, तर परिस्थिति हिजोको र अहिलेकोमा फरक छ।
हिजोको परिस्थिति र आजको परिस्थिति फरक छ।
आजको परिस्थिति बिल्कुल फरक छ।
हिजो केपीओले दुईचोटि विघटन गरेको जस्तो होइन।
होइन, बिल्कुलै होइन।
यहाँ सात दर्जनको रगत छ, नाबालकको झुन्डिएका छन्, नाबालकहरू अझै पनि हस्पिटलमा छन्, एका छ होला। म आउँछु तपाईँसँग कायस्थज्यू, तपाईँ निर्वाचन जाने, अब कांग्रेस तयार निर्वाचन जानको लागि,
कुनै पनि डेमोक्रेटिक पार्टीहरू निर्वाचनमा जान त तयार हुनु स्वाभाविकै हो। तर त्यो निर्वाचनमा जानका लागि सबै कुराहरू राजनीतिक, पहिलो कुरो त राजनीतिक पार्टीहरू त्यो निर्वाचनमा जान इच्छुक छन् कि छैनन्, उनीहरूको चाहिँ त्यो मनस्थिति के छ भन्ने बुझ्नु पर्यो पहिलो कुरो त।
तर कांग्रेस त इच्छुक देखिसकेका छ,
चुनावमा भाग लिने कुरोमा कुनै पनि राजनीतिक पार्टीहरू चुनावबाट भाग्दैनन्, उनीहरू तयार हुन्छन्। तर त्यो चुनाव हुनका लागि चुनाव निष्पक्ष हुन्छ कि हुँदैन, अघि आचार्यजीले भन्नुभयो जस्तै अब त्यत्रो हतियारहरू अझै पनि लुटिएका हतियार बाहिर छन्, हिजोका अपराधीहरू कैदी बन्दीहरू चाहिँ बाहिर छन्।
हुनु पर्यो। ओम प्रकाश अर्यालले खोज्नु पर्यो।
त्यसपछि सरकारका जो मन्त्री परिषदका सदस्यहरू छन् उनीहरूको अभिव्यक्ति हेर्दाखेरि अझै पनि उत्तेजना फैलाउने, राजनीतिक पार्टीहरूमाथि ब्लेम लगाउने, नेताहरूलाई खुइल्याउने र त्यस पछाडि एकदम बुलिङ गरेर
हो, दलका नेता पनि कम्तीका छैनन्, मैले पक्षपोषण गरेको होइन, दलका नेता पनि कम्तीका छैनन्, उत्तेजित पार्ने भन्दा बाहेक काम गर्दैनन्।
सुन न, त्यो मैले भने त सुनिल राजनीतिक दलका नेताहरूको कमी कमजोरीका कारण यो स्थितिमा आयो, यसमा त दुई मात्रै भएन।
अनि
तर ती कमी कमजोरीलाई मात्रै उचालेर अनि झन् उत्तेजना फैलाएर समाजमा झन् भ्रमित सिर्जना गर्नु त भएन नि त।
हो, सरकार संयमित हुनुपर्छ, सरकार संयमित हुनुपर्छ, तर जिम्मेवार पार्टीका नेतृत्वहरू पनि संयमित हुनुपर्छ।
त्यही भन्दैछु। त्यसैका लागि त्यो जिम्मेवार पार्टी फङ्सनिङको एउटा चाहिँ प्रक्रिया होला त, पार्टी विधानबाट गाइडेड छ सबै पार्टीहरू।
डुन्डुमा बसेर अलङ्कार देखाउनु भएन। अनि भने त पूर्णबहादुर खड्काले डाक्टर प्रकाश शर्मा मतलब भने त एकपल्ट चुनाव नजितेको तिमी धेरै बोल्दाखेरि बिग्रियो माहौल भनिरहेछन्।
र त्यो कुरो बाहिर बाहिर यस्ता कुराहरू कसले के बोले भन्ने भन्दा पनि पार्टीभित्रका आफ्ना समस्याहरू छन्, पार्टीभित्रका ती समस्याका बारेमा पार्टीकै सदस्यहरूले बोल्ने होला नि त, बाहिरका मान्छेले उचालेर बोलेर हुन्छ र भने कि जी विधानले हिजो नेपाली कांग्रेसको सन्दर्भमा भन्दैछु कि नेपाली कांग्रेसको सन्दर्भमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सभापति पनि हुन्, पदाधिकारी पनि हुन्, केन्द्रीय सदस्य पनि हुन् होइन।
अनि हो,
त्यो विधानद्वारा गाइडेड ढङ्गबाट गइरहेको छ। हिजो टिकट बाँड्दाखेरि शेरबहादुर देउवाले मात्र बाँडेको पनि होइन नि त, पदाधिकारीले सबै पार्टीको संसदीय समितिले बाँडेको हो। र त्यस बेला चाहिँ पदाधिकारीले शेरबहादुर देउवासँग सुन, शेरबहादुर देउवासँग होइन, सुन त्यो सुन न, त्यो पदाधिकारीहरूले के हेरेर बसेका त त्यसो भएदेखि यति
तर बजारभरि दाजु भाउजूले बाँडे भन्ने छ, बजारभरि दाजु भाउजूले भन्दा बाहेक अरूले टिकट बाँडेन, टिकट बाँड्दाखेरि पनि के के ले भने त्योभन्दा बाहेक केही सुन्दैनौँ हामी। अनि त्यही त निरीह भए, त्यही त अहिले भोगिरहेछन्, घर जराछन् तिनका पनि।
त्यो जो उहाँहरूको पनि दोषी हो कि त?
छन्, दोषी छन्, तपाईँ पनि दोषी हो, तपाईँ पनि दोषी हो, तपाईँ अक्टोबरको नेता हो काङ्ग्रेसको।
अनि म केन्द्रीय समितिमा छैन, पार्टीको केन्द्रीय समितिमा हामी छैन, तर पार्टीको केन्द्र जो जिम्मेवारमा छन्, जो पदाधिकारी छन्, उनीहरू बोल्नुपर्ने कि नपर्ने समयमा त्यस बेला सचेत पार्नु पर्ने कि नपर्ने?
अनि होइन, कम्तीमा प्रदेशको टिकट बाँड्दाखेरि पालिकाको टिकट बाँड्दाखेरि तपाईँको पनि भूमिका थियो होला। अनि
त्यही त भन्दै त्यो भूमिकाका सन्दर्भमा जो जसको जो जति जिम्मेवारी छ त्यो लिनु पर्यो। एक अर्कालाई पार्टीका यो अमुक नेतालाई खुइल्याएर उसलाई मात्र दोषारोपण गरेर आफू पानीमाथि ओभानो बन्न पाइँदैन।
खुल्ल्याउने होइन, सच्चिनु पर्यो, सच्चिनु पर्यो, नागरिक त उठिरहेछन्।
त्यसका लागि सचिनु पर्नु भन्ने कुरा मात्र दुई मात्रै भएन भने कि मूल कुरो के हो भनेदेखि मलाई के लाग्छ भनेदेखि यो मल्टी पार्टी डेमोक्रेसीमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्टी नै अब सबभन्दा पहिलो त आफ्नो जति पनि अहिलेको समस्या म के देख्छु भनेदेखि यो इन्नर पार्टी डेमोक्रेसी भन्छौँ नि, आन्तरिक लोकतन्त्रलाई प्रत्येक पार्टीले मजबुत बनाउनु पर्यो।
अनि आजको दिनमा बालेन शाह र सुदन गुरुङसँग दलका नेताहरू तर्सिरहेछन्।
र त्यसैका लागि सुनाउन कोही तर्सिएका छन् हेर्नु, राजनीतिक पार्टीहरू कोहीसँग सुन अहिलेका तपाईँ सुनिलजी, म एउटा आग्रह के गर्छु भनेदेखि अहिले कुनै अमुक व्यक्तिको नाम लिएर कुनै पनि पार्टीहरू तर्सिनेवाला छैनन्।
यी दुईजनाले चुनाव चल्न दिन्छन् चुनाव चलन सबै आक्रोशित त्यसै तिनीहरूसँग, यी दुईटा पात्रसँग छन्। अनि हो
हामी नेपाली कांग्रेस हिजो राणा शासनका विरुद्धमा लडेका, पञ्चायतका विरुद्धमा लडेका, राजाका विरुद्धमा लडेका पार्टी हौँ। एमाले भनौँ या माओवादी भनौँ, त्यो कुनै व्यक्तिदेखि तर्सिनु पर्ने कारण छैन।
त्यही प्रश्न सोधेको मैले, त्यही प्रश्न सोधेको जेनजीका भाइहरूलाई यही कुर्सीमा 23 र 24 गते कहाँ थिए, 26 गते कहाँ थिए, 27 गते कहाँ थिए, अनि भन्नुहोस् भन्छन्।
एउटा कुरो के पार्टीको हाम्रा त्यसो त्यो कहाँ थियो अमुक एउटा सुन अमुक घटनामा को कहाँ थियो भनेर त्यसरी विश्लेषण नगर्नुहोस् कि थियौँ त हाम्रो कमी कमजोरी भयो। म पटक पटक भनिरहेको छु कि नेपाली कांग्रेसको मात्र होइन, अरू पार्टीहरूको पनि कमी कमजोरी भयो, सरकारको पनि कमी कमजोरी भयो, त्यो लुकाउनु पर्ने कुरा केही छैन। हामीले आफ्नो कमी कमजोरीले स्वीकार्छौँ, तर त्यसको अर्थ के हो होइन भनेदेखि नि अमुक पार्टीमाथि आक्षेप लगाउने पार्टी नेतृत्वलाई खुइल्याएर डेमोक्रेसी बलियो हुँदैन। तपाईँ सञ्चारकर्मीहरूले पनि कमसेकम पनि खालि सञ्चारकर्मीहरूले नकारात्मक खालि विचार मात्र बाहिर सम्प्रेषण गरेर समाजलाई भाँड्ने काम पनि गर्नुभएको कि
त्यही त एउटा सुन्यो यति अर्बको भ्रष्टाचार, भोलि अर्को समाचार बनायो उति अर्बको भ्रष्टाचार, सुन्दा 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 कसले छानबिन गर्ने?
सुनाउन त्यो त छानबिन गर्नु पऱ्यो त। सुनाउन अहिले त आयो
एउटा मुद्दामा एउटा फसेको छ, अर्को करप्सनमा अर्को फसेको छ, कसले कसलाई छान्ने? अब छान्ने, अब छानबिन गर्ने, यसले गर्छ, अब गर्छ।
हिजोको सरकारले गरेर अरू गरेर देखाउनु पऱ्यो नि त। अनि त्यस पछाडि
केपी ओलीले कसले गर्छ छानबिन भनेर बसिरहेछन् तपाईँकै पार्टीका केही नेताहरू पनि गर्ने भनेपछि कास्टज्यू भनेपछि पहिला सम्पत्ति छानबिन कि चुनाव?
त्यही त हिजोको सरकार हिजोको सरकार समयले गर्दा अहिलेको सरकार गरेर देखाउनु पऱ्यो नि त नेताहरू। हजुर
लु भन्नुहोस् त्यसो भए।
होइन, मूल देशले चाहेको के हो सबभन्दा पहिलो कुरो त
देशले चाहेको निर्वाचन पनि हो, अनि आम नागरिकले चाहेको पनि निर्वाचन हो, आम नागरिकले चाहेको सम्पत्ति शुद्धिकरण पनि हो।
के यो देशले यो देश सुन्न आम नागरिकले के आम नागरिकले 24 तपाईँकै तर्कलाई मान्ने हो भने आम नागरिकले के 23 गतेको त्यो विवस्त घटना त्यो चाहेका हुन्?
भ्रष्टाचारको
24 गते सिंहदरबारदेखि लिएर न्यायालयदेखि लिएर
घुसपैठ भयो, घुसपैठ भयो।
देशभरिका जो संरचना जलेका छ, अरबौँ अरबको सम्पत्ति जलेको छ, चाहेको हो? जनताका नाममा यसरी चाहिँ जे पाए त्यही बोलिदिनु भएन कि गरेको कसले हो? कारबाही त गर्नु पऱ्यो नि त। हिजो हाम्रा नेताहरूले गल्ती गरेका छन्, भ्रष्टाचार गरेका छन्, अकुत सम्पत्ति कारबाही छानबिन गरोस्, कारबाही गरोस्, तर त्यसका नाममा जेनजीका नाममा जे अपराधहरू गरेका छन् त्यो पनि छानबिन हुनु पर्यो।
हो, छानबिन हुनु पर्यो, छानबिन गर्नु पर्यो, छानबिन गर्नु, त्यसको पनि छानबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो।
र अहिले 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 यो मूलत
हो, एक थरी मान्छेहरूले 24 गते मात्रै छानबिन गर्नुपर्छ भनेका छन्, 23 गतेको पनि छानबिन हुनु पर्यो।
अहिलेको सन्दर्भमा अहिले जो सरकार बनेको छ, संविधान सभा, एउटा कुरा म प्रश्न बारम्बार म दोहोऱ्याउन के चाहन्छु भनेदेखि संविधान सभाद्वारा जनताद्वारा निर्वाचित संविधान सभाले बनाएको संविधान पनि कार्यान्वयन हुन नसक्ने स्थिति भयो भनेदेखि देश के हुन्छ भोलि?
ओ लु भन्नुहोस् त।
हामी गम्भीर बन्ने कि नबन्ने? कुन चाहिँ संविधानले भोलि कार्य गर्छ? त्यसो भएको हुनाले मेरो आग्रह विशेष त सञ्चारकर्मी मित्रहरूलाई मेरो आग्रह के हो भनेदेखि
46को लोकतान्त्रिक संविधान पनि सडकबाटै फ्यालिएको, माओवादी शान्ति प्रक्रिया आएपछि दुईपटक संविधान सभा भएर अनि संविधान लेखेको हो।
अनि त्यही त अब भोलि संविधान सभाबाट बनेको संविधानै हिजो राजाले दिएका संविधान थिए, हिजो राजाले दिएको, अहिले जनताका प्रतिनिधि छानेका संविधान हो, त्यो संविधानै न
नागरिक हो, नागरिकलाई इच्छा लाग्यो भने फ्यालिदिन सक्छन्, सच्याउनु पर्यो। कांग्रेस र कास्टज्यू कांग्रेस र एमाले सरकार बन्दाखेरि संविधान संशोधन गर्ने भने होइन, के गरे?
त्यो त मैले पटक पटक भनिसकेको, कमी कमजोरी कांग्रेसको मात्र होइन, एमालेको मात्र होइन, माओवादीको, त्यसबाट संसदमा उपस्थित सम्पूर्ण राजनीतिक पार्टीको कमी कमजोरी भए, त्यसमा लुकाउनु पर्ने कुरो केही छैन।
अनि तपाईँले के गरेर बस्नु भएको थियो? अनि हो, नागरिक त के भन्छ भन्दाखेरि यी पुराना दल, नागरिक त के भन्छन्, पुराना दल टुडी खेलमा लाइन बसेर उनीहरूले माफी माग्नुपर्छ भन्छन्।
त्यो सच्चिन र स्वीकारेर सच्चिन तयार छन्। कुनै होइन, यस्ता उचाल्ने कामहरू मात्र गरेर के हुँदैन होइन।
होइन, मेरो उचाल होइन, नागरिक सडकमा तपाईँ र म कास्टज्यू, तपाईँ र म सडकमा जाउँ, नागरिकले त्यसो भनेन भने अनि त्यसपछि हिसाब किताब गरौँला।
विशेष त समय मेरो आग्रह के, विशेष त सञ्चारकर्मी मित्रहरूलाई पनि मेरो आग्रह के हो भने खालि
अनि दल यसरी मैले एउटा क्लियर गर्न खोजेको तपाईँले प्रश्न गरिहाल्नु, दल पुरानो र नयाँ चाहिँ के आधारमा हामीले मान्नुहुन्न भने पहिला स्थापित भएको दल चाहिँ पुरानो, अहिले स्थापित भएको चाहिँ नयाँ, पुरानो चाहिँ काम छैन, नयाँ चाहिँ ठिक छ।
देवकोटाज्यू, म आउँछु तपाईँसँग। देवकोटाज्यू ल भन्नुहोस् त। हो
यो हामीले यो ब्ल्याक एन्ड व्हाइटमा यसरी हामीले चाहिँ व्याख्या गर्दा ठिक ठाउँमा पुग्दैनौँ। दल नयाँ कुन अर्थमा बनाउन सकिन्छ भने स्थापना काल पुरानो भए पनि त्यसले टाइमली आफूलाई चाहिँ अपग्रेड गर्ने र लिडरसिपदेखि लिएर विचार, नेतृत्व र कार्यक्रमसम्म आफूलाई चाहिँ अपग्रेड गरेर त्यसलाई रिभाइज गरेर आफूलाई चाहिँ टाइमली चाहिँ उसले चाहिँ एड्रेस इस्युहरूलाई चाहिँ एड्रेस गर्न सक्ने दल बनाउन सक्यो भने त्यो सदैव नयाँ हुन्छ, सदैव नयाँ हुन्छ।
हो, कामको प्रगति हेरेर। अनि
राजनीतिक दलहरू पुराना हुँदैन, नेतृत्व पुरानो हुन्छ। हामीले लिने नीतिहरू चाहिँ असान्दर्भिक हुन्छन्, हामीले लिने कार्य बनाउने योजना र कार्यक्रमहरू असान्दर्भिक हुन्छन्।
हो, तपाईँको पार्टी अध्यक्षलाई
त्यस्तो कुरालाई रिफर्म गर्न सक्यो भने दलहरू नयाँ हुन्छन्।
हामीले पटक पटक सोध्यौँ, यो राज्य सत्ता तपाईँको म्युजिकल चेयर हो, कहिले एमाले कहिले कांग्रेस, कहिले एमाले कहिले कांग्रेस गर्यो के भन्दाखेरि यति इरिटेट भएको थियो नागरिक।
समस्या यही हो। हामीले नागरिकले हामीसँग गरेको अपेक्षा पछिल्लो चरणमा ठुलो विद्रोह पछाडि आएको माओवादीबाट ठुलो अपेक्षा थियो।
अनि के गरे प्रचण्डले? प्रचण्ड पनि नयाँ हुन् नि, 64मा आएका, अनि त्यो पनि नयाँ हो, त्यो पनि नयाँ हो।
हामीले गर्न सक्ने केही हामीले डेलिभर पनि गर्यौँ, केही पनि नगरेको भन्ने होइन। अहिले जसरी एउटा भाषा निर्माण गर्न खोजिएको छ, राजनीतिक दलहरूको नेतृत्वमा जो परिवर्तन भयो, राजनीतिक परिवर्तन, त्यो सँगसँगै केही पनि भएन भन्ने जो चाहिँ एउटा भाष्य निर्माण गर्न खोजेको छ त्यो पनि गलत छ। केही गर्न खोजेको थियो तर कहाँ समस्या भयो भने जुन अपेक्षा थियो, नागरिकको जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसारको राजनीतिक दलले आफूलाई डेलिभरीमा चाहिँ प्रस्तुत गर्न सकेन। त्यो नसकेको यथार्थ हो। त्यो नसक्दाखेरिको चाहिँ त्यो रिपल्सन चाहिँ विद्रोहमा देखिएको।
आज बालेन शाहलाई गाली गरेर पन्छिन पाइन्छ?
अनि बालेन शाहलाई त होइन, हामी जिम्मेवार राजनीतिक दलले बालेन शाहलाई पन्छाएर आफू चाहिँ पानीमाथिको बानु भन्न मिल्दैन।
आज सुदन गुरुङलाई त्यो टिओबी भनेर पन्छिन पाइन्छ? अनि मिल्दैन।
बालेन शाह एउटा ढङ्गले चाहिँ उनी एउटा नेतृत्वमा चयन भएर आए, उनले आफ्नो कामहरू आफ्नो ढङ्गले गरिरहेका छन्, त्यसको जजमेन्ट पनि पिपुलले गर्छ नै र त्यो चुनावमा गर्छ नै।
फेरि हुन्छ नि स्थानीय तहको निर्वाचन, त्यसपछि त्यतिखेर हिसाब किताब हुन्छ नि।
र उनले त एउटा सङ्गठित फोर्स सञ्चालन गरिराखेका छैनन्।
अनि
हामी त राज्यको राजनीतिक दलहरू भनेको त सङ्गठित शक्ति हो, जसलाई राज्यको संवैधानिक निकायको रूपमा पनि निकायहरूले पनि चिन्छ, राज्यको स्टेट एक्टरको रूपमा रहन्छ।
मान्यता दियो।
हो
उसको जिम्मेवारी सदैव, चाहे सरकारमा होस् चाहे बाहिर होस्, मैले अघि नै भने फोकस गरेँ भने उसको दायित्व जनता र देशप्रति सदैव रहन्छ। अब हामीले चाहिँ त्यो जिम्मेवारी बोध गर्ने राजनीतिक दलको नेता र त्यो पार्टीले चाहिँ एउटा व्यक्तिसँग लगेर त्यहाँ गएर पौठे चोरी खेलेर हामी कहीँ पुग्दैनौँ। एउटा गल्ती त हामी त्यहीँ गऱ्यौँ।
हो,
पछिल्लो चरण चाहिँ केपी ओलीको नेतृत्वमा सरकार हुँदाखेरि के अरे काठमाडौँ महानगरपालिकाको बालेन शाहसँग गएर पौठे चोरी खेलेको छ। केपी ओलीको नेतृत्वमा भएको सरकार त, केपी ओलीको नेतृत्वमा भएको सरकार त त्यो इतिहासको शक्तिशाली सरकार थियो।
केपी ओली बालेनसँग जुधेर बस्ने। अनि
त्यो सरकारले त आफूलाई चाहिँ पिपुलको अहिलेको आवश्यकता अनुसारको चाहिँ भटाभट निर्णय गरेर त्यो अनुसार डेलिभरी दिएको भए बालेन शाहको चाहिँ पपुलिजम बढ्थ्यो?
हो,
बढ्थेन नि त। हामीले दिन नसकिसकेपछि त्यसको रियाक्सन त काहीँ न काहीँ गएर पिपुलले देखाउनु पर्यो।
अनि उनले पनि ठुला ठुला दल हो,
त्यो रियाक्सन देखाउने माध्यम चाहिँ को हो भने बालेन शाह अथवा त्यो ढङ्ग अरू पपुलिस्ट ढङ्गले चाहिँ आफूलाई चाहिँ आफू स्टार्ट गर्न खोजेको चाहिँ त्यसरी आउन खोजेका शक्तिमा गएर केन्द्रित भयो।
रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल, अब कुलमान घिसिङ आउँदैछन् प्रतिस्पर्धामा। अनि
त्यो अरूले बनाइदिएको होइन, हाम्रो नालायकीपनले नै हो। त्यो कुरोलाई हामी सच्याउनुपर्छ र त्यो
हो, राजनीतिक दलको कमजोरीले उनीहरू आएका हुन्।
सच्याउँदाखेरि फेरि यो देशमा चाहिँ फेरि शक्तिशाली भएर रहने र अगाडि बढ्ने शक्ति भनेको राजनीतिक दल नै हो।
दलीय प्रतिस्पर्धाको विकल्प छैन। सुशीला कार्की सरकार निर्वाचन लाग्यो, तर जेनजीको माग भ्रष्टाचारलाई पाता कसेर अझ दुर्गा
यो उनीहरूको तपाईँ हामीले विद्रोहको बेला पनि उनीहरूको माग त तिनवटा थियो
प्रसाईको भाषा प्रयोग गर्ने सनपाठले बाँधेर भ्रष्टाचारलाई पाता कसेपछि मात्र निर्वाचन।
होइन, उनीहरूको माग त तिनवटा थियो, एउटा करप्सनको अन्त्य, अरू गुड गभर्नेन्स र सोसल मिडियाको ब्यानलाई चाहिँ लिफ्ट गर भनेको थियो।
अनि सोसल मिडिया खोल्ने। अनि हो,
तर राजनीतिक दलहरूले चाहिँ समयमा सुझबुझ नहुँदाखेरि अब लामो समयको चाहिँ जो फ्रस्ट्रेसन हो त्योसँग तपाईँले अहिले पनि एउटा जोड्न खोज्नु भएको थियो, जियो पोलिटिक्स पनि जोडिएकै छ। तर हाम्रो चाहिँ यहाँ देशमा दुई खालको एउटा धारणा छ।
अनि
एउटा टोटल यो जियो पोलिटिक्स हो, अहिलेको यो विद्रोहलाई चाहिँ नेग्लिजेन्स गर्ने, एउटा चाहिँ यो हाम्रो यो विद्रोहमा चाहिँ युवाको आक्रोश मात्रै छ, यो जियो पोलिटिक्स यहाँ घुसेको छैन भनेर त्यसलाई चाहिँ हामीले चाहिँ पन्छाउने जो चाहिँ यथार्थभन्दा बाहिर हुनसक्छ।
सबै व्याख्याकार भएको छन्, यत्रो आक्रोश छ, सबै व्याख्याकार भएको छन् अहिले। अनि
त्यसरी जाँदाखेरि हामी ठिक ठाउँमा पुग्दैनौँ। वस्तुगत अवस्था हामीले निर्माण गऱ्यौँ, जियोपोलिटिकल फ्याक्टरहरू त्यसमा इन्टर गरेकै छन्, तथ्यले देखाउँछ।
हो, भनेपछि ओली देउवा बाटो लगाइसके देउवा दम्पति, अब प्रचण्ड र केपी ओली बाटो लगाएपछि मुलुकमा अलिकति सुशासन हुन्छ, अलिकति आशाको राजनीति हुन्छ।
हामीले भनिराखेका छौँ, हामीले हाम्रो पार्टीभित्र पनि रिफर्मको कुरा उठाइराखेका छौँ, हामीले रिफर्म र रिस्ट्रक्चरिङको कुरा हामीले उठाइराखेका छौँ, केवल नेतृत्व मात्रै होइन।
तपाईँले उठाउनुभयो। आजै पुष्पकमल दाहाल प्रचण्डले के भने जनार्दन शर्मालाई यो वाहियात हो, उहाँले खराब काम गर्दै हुनुहुन्छ, उहाँ आवश्यकता छैन भनिसक्नु अनि हो, जनार्दन शर्मा भरुवा हुन् भनिसके।
होइन, यस्तो हामीले यसरी यसरी अहिले एउटा ढङ्गको जस्तो होइन, एउटा ढङ्गले हामीले के बुझ्नुपर्छ भने हाम्रा अग्रज नेतृत्वहरूलाई राजनीतिक आन्दोलनका च्याम्पियनहरू हुन्, उहाँहरूलाई हामीले अपमान गर्नु पनि छैन र त्यसलाई हामीले उहाँहरूको योगदानलाई हामीले चाहिँ मिनिमाइज गर्नु पनि छैन।
हो,
तर हामीले यति मात्रै भनिराखेका छौँ कि तपाईँहरू राजनीतिक परिवर्तनका च्याम्पियन हो, त्यो देशले सम्झिन्छ, राजनीतिक परिवर्तन सम्झिँदाखेरि तपाईँहरूलाई सम्झिन्छ। अब त्यो राजनीतिक परिवर्तन च्याम्पियनहरूले चाहिँ पछाडि बसेर अब नयाँ ढङ्गले देशलाई गुड गभर्नेन्स चाहिएको छ, देशलाई आर्थिक समृद्धि चाहिएको छ र देश
प्रचण्ड भन्छन्, प्रचण्ड के भन्छन्, जेएनजीको नाइके मै हुँ भन्छन्, उनी नेतृत्व छोड्दिन भन्छन्।
होइन उहाँले त्यो कसो गर्नु, उहाँको चाहिँ
अनि हो, जेनजीको नायकै मै हुँ, जेनजीको माग बोक्ने मै हो भन्छन्।
होइन
जेनजी के भन्छ? तिमीहरू तिनैजना बाहिर जाऊ भन्छ। प्रचण्ड के भन्छन्?
होइन, त्यो जेनजीले एउटा ढङ्गको फ्रस्ट्रेसन त हामीले उहाँले एक्सेप्ट गरेको पनि देख्यो।
कहाँ हुन्छ, मै जेनजी भन्छन्। हो
तपाईँ पछिल्लो चरण बालुवाटारको वार्तामा मुख्य नेतृत्व जानु भएन, त्यो किन जानु भएन?
हो
उहाँहरू अब हामीलाई अब एउटा कोइन्सिडेन्ट पनि होला, तर सबै राजनीतिक दलका मुख्य नेतृत्व जानु भएन, त्यो उहाँहरूले किन जानु भएन भन्दाखेरि मेरो बुझाइमा के हो भने उहाँहरूले जेनजीको मागलाई एक्सेप्ट गर्नुभयो। हामी उहाँहरूको नजरमा अलि असान्दर्भिक भयौँ कि उहाँहरूकै अनुहार मिल्ने खालका चाहिँ साथीहरू जाँदाखेरि त्यसको रिप्रेजेन्ट हुन्छ कि
अनि उहाँ त सत्तामा उहाँहरू सत्ताबाट भर्खर बाहिरको थियो, जेनजी सरकारप्रति आक्रोशित थियो, ठिक पार्छन् भनेर नआएको भन्छन्।
त्यो भन्नुको अर्थ के हो भने उहाँले आफूलाई चाहिँ अब हामी अबको दिशा जाँदाखेरि अब बिस्तारै हामी असान्दर्भिक भयौँ, अब हामी पछाडि हट्नुपर्छ भन्नेको एक्सेप्टेन्स हो।
अनि अनि
हामीले त्यही आधार बनाएर
कांग्रेसले बाटो तय गरिसक्यो।
अब हामी पनि त्यो तय गर्छौँ, गर्छौँ
अब महाधिवेशन गरेर अब नयाँ अर्को पुस्तालाई हस्तान्तरण गर्ने होइन, देउवा दम्पतिलाई विदा गरिसके।
होइन, हामीले त भनिराखेका छौँ। हाम्रो पार्टीमा यो बहस कांग्रेसमा नहुँदाखेरि एमालेमा नहुँदाखेरि हाम्रो पार्टीमा विगत 2 वर्षदेखि यो बहस भइराखेको छ।
अनि
यो बहसले एउटा निष्कर्ष पनि दिन्छ।
अब माधव नेपालसँग पार्टी एकीकरण गरेर अर्कै किताबमा पुगिसक्यो प्रचण्ड।
त्यो होइन, त्यो अर्को ठाउँमा पुग्दै गर्दाखेरि पनि त्यसलाई चाहिँ फेरि अब हामीले त्यसलाई कसरी बुझ्नु पर्यो?
अनि
यो अब एकता त भएको छैन, अझै पनि हामी यो छलफलमै छौँ।
तर
यो एकता सान्दर्भिक कि असान्दर्भिक भनेर छलफलमै छ हाम्रो पार्टीमा होइन।
तपाईँलाई के लाग्छ?
अब यो एकता चाहिँ मेरो बुझाइमा के हो भने अहिलेको हामी भदौ 22 को आँखाले हेर्दाखेरि यो एकतालाई सान्दर्भिक देख्छौँ, भदौ 23 र 24 पछाडिको हेर्दाखेरि यो एकता अहिले होइन, अहिले पार्टीमा र नेतृत्वमा पुनर्संरचना खोजेकै छ। त्यो विभिन्न नाममा चाहिँ
ए पार्टीमा आएर नेतृत्वमा पुनर्संरचना कि पार्टी एकीकरण गरेर अगाडि बढ्ने त?
होइन, पार्टी एकीकरण गर्ने कि नगर्ने होइन, पहिलो कुरो अहिलेको एसपिरेसन के हो भने एउटा युवाले खोजेको के हो भने मेरो रिप्रेजेन्टेसन हुन्छ कि हुँदैन त्यो पार्टीमा, म कुनै विचारसँग लैछु र म त्यो विचारलाई गाइडिङ प्रिन्सिपल बनाएर अगाडि जाँदाखेरि म त्यो नेतृत्वमा पुग्छु पुग्दिनँ भन्ने एउटा युवा
त्यो बहस माओवादी केन्द्रमा भइरहेछ।
छ। हामी त एकदम दावाका साथ खुला आजको दिनमा पनि भइराखेको छ, हिजोको दिनमा पनि भइराखेको थियो, अब भोलिको दिनमा पनि हुन्छ।
जेएनजीको माग
हामी त्यसलाई रिफर्म गर्छौँ, त्यो पुनर्गठन गर्छौँ, पुनर्संरचनामा लैजान्छौँ। कुनै न कुनै रूपमा हामीले चाहिँ नेपालको
हेरौँ प्रचण्ड जनार्दन सहित हुन्छ कि तपाईँहरू बाहिर हुन्छ?
त्यो चाहिँ हामीले अब हाम्रो बहसले कति आउँछ भन्ने कुरो
त्यो चाहिँ तपाईँ जनार्दनको लाइनको मान्छे, तपाईँ जनार्दन लाइनको मान्छे, भोलि तपाईँ अर्को पार्टीको नेता भनेर पनि मैले बोलाउनु पर्ने अवस्था आउँछ।
होइन।
माओवादी अहिले कठिन अवस्थामा पुगिसकेका छ माओवादी।
पार्टीहरू गठन र पुनर्गठन भइरहेको छ, पार्टी गठन र पुनर्गठन भइरहेको छन्, त्यसको सान्दर्भिकता हामीले चाहिँ समयअनुसार पुष्टि गर्दै गयौँ भने पार्टीहरूलाई जीवित बनाउँदै लान सकिन्छ।
हो,
होइन, सान्दर्भिकता पुष्टि गर्दै लान सकेन भने ठुला दिग्गज नेताहरू जम्मा भएर पनि पार्टीलाई चाहिँ पुनर्जीवित दिन सकिन्न। यो इतिहासले पुष्टि गरिसकेको कुरा हो।
म तपाईँसँग आउँछु, अब आउँछु तपाईँ वरिष्ठ अधिवक्ताज्यू, आचार्यज्यू, यो अस्ति भाग्नेहरू प्रधानमन्त्रीको दाबी गर्न आएका थिए त, आए, हेडक्वार्टरमा आए, शीतल निवासमा आए, अहिले दाबी गर्छन्।
भाग्नेहरू
अस्ति भाग्नेहरू संसदहरू के सांसदहरू अहिले दाबी गर्छन्, त्यो सान्दर्भिक छ प्रधानमन्त्रीको
हजुर प्रधानमन्त्रीको त्यो चाहिँ अब समयमा भागेपछि कसरी सान्दर्भिक होला एउटा।
हो।
दोस्रो कुरो चाहिँ के छ भने त्यो माग्नलाई पनि एउटा समय होला, कोही पदमा बसिसकेपछि होइन, कोही पदासीन भएपछि अब कि निर्वाचनबाट आउनु पर्ला कि यो सरकार चाहिँ असफल भयो भन्ने कुरा सबैपट्टिबाट पुष्टि हुनु पर्यो। यत्तिकै यो सरकार भइरहेको बेलामा, यो सरकार चलिरहेको बेलामा एउटा नागरिक सरकार भनौँ या एउटा निर्दलीय सरकार भनौँ,
यो सरकार भर्खर एक महिना क्रस गरेर अगाडि बढेको छ। अनि जेनजी नागरिक सरकार हो यो, यसलाई निर्दलीय पनि भन्न पाइँदैन किनकि रगत बगेको छ।
एउटा आवश्यकताले बनेको सरकार भनौँ होइन, यो सरकारको उपस्थिति यसको चाहिँ व्यवहार गरिरहेको बेलामा अर्को कोही व्यक्ति विशेष आएर चाहिँ हस्तक्षेप गर्ने, प्रधानमन्त्री बन्ने भन्ने कुरो त्यति सहज छैन।
ओ राष्ट्रपतिले जुक्ति निकालेर संविधान जोगाएको छु, अब निर्वाचन गरेर संविधानलाई होइन त्यो अपाङ्ग जस्तो भएको संविधानलाई सग्लो बनाउने हो भनेर भनिसक्नु भएको छ। एक थरी मान्छेहरू फेरि संविधान फेरि पुनः के अरे चाहिँ यो संसद चाहियो भन्छन्।
निश्चित रूपमा चाहिँ के हो भने यो संविधान दुई दुई पटक संशोधन भइसकेको छ।
अनि अनि
संविधानमा संशोधन हुन सक्दैन भन्ने पनि हामी नजाउँ होइन, र दुई दुईवटा चाहिँ संविधान सभाबाट बनेको संविधान हो कि यो दुईवटा संविधान सभाको चुनावै दुईवटा भयो, दुईवटा भएर बनेपछि यसमा धेरै मेहनत, धेरै लगानी, धेरै खर्चिलो चाहिँ के छ भने ढङ्गले यो संविधान बन्या हो।
हो,
त्यस कारणले हामीले एउटा चाहिँ के विचार पुर्याउनु पर्छ,
असन्तुष्टको बिचमा पनि बनेको हो। फेरि दुईचोटि संविधान सभाको निर्वाचन र सबैको फरक मतका बिचमा पनि बनेको संविधान हो यो 72को संविधान।
बिल्कुलै निश्चित रूपमा एउटा म कानुनको विद्यार्थीको हैसियतले एउटा के भन्न चाहन्छु भने जसरी भारतमा एउटा संविधान छ, त्यो संविधान पटक पटक संशोधन भएर पनि त्यसले जनताको इच्छा चाहनालाई एड्रेस गरेको छ।
असन्तुष्टि छन् अहिले पनि।
हाम्रो चाहिँ के भइदियो भनेखेरि एउटा आन्दोलन भयो कि संविधान चेन्ज गरिहाल्नु पर्ने, संविधान नयाँ ल्याउनु पर्ने।
हो।
यसरी जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने संविधानको मौलिक स्वरूप, संविधानभित्र जस्तो 2047 को संविधानमा एउटा के धारामा एउटा के व्यवस्था थियो भने एउटा धारामा जातीय आधारमा, क्षेत्रीय आधारमा पार्टी खोल्नु हुँदैन र जनताको यो कर्तव्य हुन्छ भन्ने कुरा संविधानमा लेखिएको थियो। अहिले बिस्तारै के भयो, संविधान हामी चेन्ज गर्दै जाँदाखेरि हाम्रो संविधानको कतिपय मौलिक कुराहरू, कतिपय ऐतिहासिक कुराहरू त्यो छोड्दै हामी चाहिने भन्दा बढी चाहिँ के छ भने डाइनामिक भयौँ, तर कार्यान्वयन त हुन सकेन नि।
हो।
अधिकारमा के कमी छ त? हाम्रो संविधानमा सबै अधिकार राखिएको छ, तर कार्यान्वयन हुन्छ, हुन सक्छ?
उत्कृष्ट संविधान भनेको छ, समाजवाद उन्मुख उत्कृष्ट संविधान।
उत्कृष्ट अधिकारको हिसाबले हेर्दाखेरि उत्कृष्ट संविधान।
अनि हो लेखाइको हिसाबले हेर्नुहोस् त,
र हजुर एउटा म के पनि जानकारी गराउँ भने संविधान सभा भइसकेपछि चाहिँ हरेक समस्याको समाधान हुन्छ भन्ने त्यो बेलाको सोच थियो,
भनेको दसैँ वर्षमा संविधान धरापमा पर्दैछ, दसैँ वर्षमा।
र संविधान सभामा सबै पार्टीलाई लानलाई लामो समय लागेको थियो।
अनि
इभन गिरिजाबाबुले पनि सुरुमा संविधान सभा स्वीकार्नु भएको थिएन, बिस्तारै के छ भने ठिक छ जनताको
आचार्य जो 10-10 वर्षमा संविधान बनाउनु पर्ने अवस्था आउला जस्तो छ। कतिवटा संविधान हामीले देख्न पर्ने भयो 10-10 वर्ष हेर्नु त।
त्यो चाहिँ हाम्रो कमजोरी हो। हामीले संविधानभित्रैबाट संशोधन चाहिँ के छ भने सम्भावना हेर्नुपर्छ, संविधानै संशोधन गरेर यो एड्रेस गर्नुपर्छ।
अनि
एक ठाउँमा अहिले हजुरले के भन्नुभएको थियो भने संविधान संशोधन गर्नको लागि यो दुईटा सरकार एमाले कांग्रेसको बनाएको थियो नि भनौँ, त्यहाँनिर दल चुकेकै हो, त्यहाँ एउटा संवैधानिक आयोग सुझाव समिति एउटा बनेर जनताको चाहिँ के छ भने के के छ त संविधान संशोधनको चाहना सबै त्यो देशभरिबाट त्यो लिन पायो भने जनताको के इच्छा हुन्थ्यो
हो हो 7 बुँदे सम्झौता। अनि केही कुरा भयो, ओली देउवाले केही गरे त्यसमा? 9 महिना 13-14 महिना शासन चलाउँदाखेरि केही गरे?
भने केही संशोधन हुन्छ कि हाम्रो कुरा चाहिँ एड्रेस हुन्छ कि भन्ने हुन्थ्यो नि, त्यो हुन सकेन।
अनि
सुरुमा चाहिँ त्यसको लागि यो संयुक्त सरकार बने भन्ने पनि भएको थियो। त्यस कारण कमी कमजोरी नभएको होइन र हाम्रो मौलिकता, हाम्रो कतिपय भनौँ न एक किसिमको प्रोपर्टी नै भनौँ न संविधानको, ती कुराहरूलाई मासेर पटक पटक संविधान बनाउँदैमा, किनभने संविधान सभाले बनाएको संविधान चाहिँ ले काम गरेन त कुन कुन दफाले काम गर्ने, कुन कुन धाराले काम गर्ने, त्यसलाई पो परिवर्तन गर्ने। अब संविधानै परिवर्तन गर्दै जाने हो भने चाहिँ यो अस्थिरता चाहिँ यत्तिकै लम्बिरहन्छ।
अब राजावादीहरू अन्तरिम संविधान लेख्नुपर्छ भनेर बसिरहेछन्, त्यो सम्भव छ त?
अब राजावादीहरूले नै भन्न सक्छन्, अब सबैको सर्वमान्य त संविधान हुन सक्दैन, तब त संशोधन गर्न आवश्यकता हो। तर राजावादीको पनि चाहिँ के छ भने इन्ट्रेस्ट के हो हुन सक्नेसम्म कुराहरू चाहिँ संविधानमा।
सनातन हिन्दू राज्य सहितको राज संस्था, हिन्दू राज्य अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सबैमा जानु पर्यो भनिरहेछन् एक थरी मान्छेले, त्यो सम्भव छ त?
अब ती कुराहरू चाहिँ दुवै सदनले कि चाहिँ संसद पुनर्स्थापना हुनु पर्यो,
यो
हो,
त्यो संविधानमा संशोधनको जुन व्यवस्था
जनमत सङ्ग्रह गर्नुपर्छ भन्छन् रविन्द्र विश्वहरू त अब।
छ नि संशोधनको, त्यो संशोधनको प्रक्रियाबाट आउँछ भने त सबै कुरा त welcome छ नि।
अनि हो
त्यहाँ संविधानमै लेखिया छ यो विषयमा चाहिँ देशको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता, यो विषयमा चाहिँ संशोधन हुँदैन।
तर एक थरी जेनजी विद्रोह, एक थरी जेनजी विद्रोही के भन्छन् भन्दाखेरि संविधान लेख्नेहरू सबै भागे, अब अर्को नयाँ संविधान लेख्नुपर्छ भन्छन्। भागेका हुन्, छोडेर भागे, संसद जलिसक्यो।
अब जेनजीहरूको चाहिँ यस्तो छ, जेनजीहरूको कुरो के छ भने जुन बेला आन्दोलनमा त्रिपक्षीय भनौँ न सेना, राष्ट्रपति, जेनजीहरू बसेर वार्ता गरेर एउटा टुङ्गोमा पुगे नि, त्यो बेलामा एउटा दस्तावेज योमा एउटा जतिवटा पोइन्ट हुनसक्छ, एउटा सम्झौतामा टुङ्ग्या भएदेखि यो माग एकपछि अर्को माग चाहिँ थपिरहने थिएन।
जेनजी
अहिले त के भएको छ भने एउटा माग पुरा भयो, अर्को माग सुरु भयो।
अब 17 थरी छन् जेनजी पनि।
त्यस कारण त्यो हुनु स्वाभाविकै पनि हो, किन
कोही अब त यहाँ त पार्टीको जेनजी भइसक्यो, प्रचण्डको जेनजी, देउवाको जेनजी, ओलीको जेनजी, राजावादीको रोयल जेनजी, सबै जन्मिसकेका छन्।
हजुर त्यो हुनु स्वाभाविक पनि हो। किन स्वाभाविक हो भन्दाखेरि कुनै दस्तावेजमा चाहिँ के छ भने हाम्रो आन्दोलन, हाम्रो माग पुरा भयो भन्ने व्यवस्था नभएसम्म त माग त आइरहन सक्ने भयो।
ल त। अनि भनेपछि अहिलेको यो सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारी जेनजीका भाइहरूले भने जस्तै त्यो सम्भावना छ त यो सरकारले गर्न सक्छ, कार्की सरकारले?
त्यो सम्भावना चाहिँ कस्तो भने अब संविधान संशोधन गर्नको लागि एउटा
अनि त्यसै प्रदेश सभा खारेज
सुझाव समिति बनाएर एउटा चाहिँ के छ भने विधेयकसम्म चाहिँ यो सरकारले तयार गर्न सक्ने भयो, त्यति चाहिँ गर्न सक्छ।
त्यति चाहिँ गर्न सक्छ। तर यही निर्वाचनमा चाहिँ
तर संविधानै संशोधन गरेर र यही कार्यकालमा, यही फागुन 21 गतेको चुनावमा चाहिँ प्रत्यक्ष कार्यकारीको ऊ चाहिँ सम्भावना छैन, किनभने प्रत्यक्ष कार्यकारीलाई त संविधानले चिन्दैन नि त।
के गर्दाखेरि यो अहिले जुन जेनजीका भाइ बहिनीले माग गरेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानै पर्छ, प्रधानमन्त्री हुनुपर्छ भनिरहेका छन्, कसरी सम्भव छ त?
अब यो चाहिँ के कस्तो भयो भने अघि हामीले फेरि भन्यौँ, संविधान सभाले बनाएको चाहिँ संविधानले चाहिँ अथवा संविधान सभा भइदियो भने सबै समाधान हुन्छ भन्ने थियो, भएन।
होइन कि सर्वपक्षीय सरकार बनाउने कि हो?
हाम्रो जस्तो यो विकासशील राष्ट्र चाहिँ जहिले पनि व्यवस्थामै रुमलिरहेको हुन्छ, व्यवस्था नै घुमिरहेको हुन्छ, व्यवस्था थिर हुँदैन। विकसित देशमा व्यवस्थामा कुनै समस्या हुँदैन, प्रब्लमै हुँदैन। अब हाम्रो विकासशील राष्ट्रमा चाहिँ के हुन्छ भन्दाखेरि गरिबीको कारण व्यवस्था चाहिँ जहिले पनि अस्थिर भइरहेको हुन्छ। त्यो चाहिँ
सीमित मान्छे धनी छन्, असीमित मान्छे अभावमा छन्, सधैँ आक्रोश छ, निराशा छ। अनि उनीहरूले देख्छन् त्यही सिंहदरबार देख्छन्, अनि ती शासक नेपो बेबी देख्छन्, अनि उनीहरू चाहिँ आक्रोशित हुन्छन्।
त्यस्तो विधि अनि आक्रोश हुन्छ, राजनीति गर्छ, त्यो विद्रोह विध्वंसमा परिणत हुन्छ, त्यो भएकै छ।
अनि अझै दुर्गा प्रसाईहरू चेतावनी दिइरहेछन्, सुन्नु भएको छ नि दुर्गा प्रसाईहरूको, अझै पनि खेल्न पाइन्छ कि भन्ने प्रयास गरिरहेछन्।
त्यसले गर्दाखेरि हजुरको प्रश्नको म जवाफमा आइहालेँ।
ल भन्नुहोस् त।
अब प्रत्यक्ष निर्वाचित कार्यकारी हुनको लागि चाहिँ के छ भने संसद पुनर्स्थापना भएर संविधान संशोधन मार्फत जानु पर्यो, कि चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ के छ भने संविधान सुझाव आयोग बनाएर एउटा विधेयकसम्म तयार गर्न सकियो, त्यसलाई भोलि संसद आइसकेपछि निर्वाचित होस् या पुनर्स्थापित भएर आएको संसद होस्, त्यसले चाहिँ एड्रेस गर्ने भयो। तर अहिलेकै अवस्थामा, यही अवस्थामा चाहिँ संविधानले
सुशीला कार्कीले सिधै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने सम्भावना छैन। कि आयोग बनाउनु पर्यो कि संसद आउनु पर्यो।
नचिनेको पदको चाहिँ चुनाव गर्नलाई सम्भावना छैन। त्यो चाहिँ संविधानमा नै,
पछि एउटा असन्तुष्टि त फेरि रहिरहने भयो।
त्यो पनि त समय काल परिस्थितिमा असम्बोधन होला, त्यसको लागि नि हामी किन टाढा जाउँ त? कि त चुनावबाट संसद पुनर्स्थापना हुन्छ, संसद अर्को आउँछ, कि
हो।
या चुनाव निर्वाचनका माध्यमबाट
चाहिँ के छ भने यो सरकारले डेलिभरी दिन सकेन, चुनाव गराउन सकेन भने संसद पुनर्स्थापना होला, भ्याकुम त रहँदैन।
फेरि उनीहरू के भन्छन्, जुन जुन देशहरूमा चाहिँ जेनजीले विद्रोह गरेर सरकार फ्यालेको छ, पुरानो दल फर्केर आएर बरु जेनजीलाई प्रतिशोध साधेको छ, कति देशमा त जेनजीलाई मारिएको छ, त्यस्तो हुनसक्छ, त्यसभन्दा अगाडि नै प्रत्यक्ष जानुपर्छ भन्छन् उनीहरू चाहिँ।
अनि त्यस्तो नहोला, हामीले त्यस्तो अनुमान, त्यो हामीले त्यस्तो अनुमान गर्नुहुन्न, त्यो एकदमै नेगेटिभ, एकदमै त्यो एउटा अर्कै खालको चाहिँ कुरा भयो।
कतिवटा देशमा जेनजी आन्दोलनकारी नै मारिएका छन्, जसरी अहिले समातिएका छन् नि। त्यो त इथोपियामा भएको छ, हङ्गेरीमा भएको छ, टर्कीमा भएको छ, कति देशमा त्यस्तो पनि देखिया छ नि।
तर त्यो नेपालमा नै हुनुपर्छ भन्ने कुरा होइन।
अनि त्यो नहो, बङ्गलादेश पनि जस्तो देखिया छ, आजको दिनसम्म बङ्गलादेशमा निर्वाचन हुन सकेका छैन।
तर त्यसो हो भने त यो जेनजीको आन्दोलनको उपलब्धि नै समाप्त हुने भयो नि। यो उपलब्धिलाई समाप्त गर्नु हुँदैन।
हो, त्यो समाप्त भयो भने भोलि के?
यो समय सापेक्ष आएको राम्रो उपलब्धि छ, यसलाई संविधान मार्फत यो सरकारले व्यवस्थित गर्नुपर्छ।
अझै भन्छ यसलाई मिनिमाइज गर्न खोज्यो भने के हुन्छ त्यसपछि, के होला?
फेरि भित्र हुन्छ, फेरि यस्तै जेनजी आन्दोलन भइरह्यो।
कायस्थज्यू देख सुन्नुभयो त, जेनजी विद्रोहलाई मिनिमाइज गर्न खोज्यो भने
मिनिमाइज गर्ने त कुनै, मलाई लाग्छ कुनै पनि राजनीतिक पार्टीहरूले, विशेष त जिम्मेवार राजनीतिक पार्टीहरू, संसदमा उपस्थित राजनीतिक पार्टीहरू कसैले पनि जेनजीको जुन मूल माग हो, गुड गभर्नेन्सको कुरो, सोसल मिडिया ब्यान गर्ने कुरो, त्यसमा कसैले पनि नकारात्मक कुरा गरेको छैन।
अलिअलि एमाले बाहेक, अलिअलि एमाले गरेको छ।
र यो होइन, त्यो पनि छोडिदिउँ न, त्यहाँ कोही व्यक्तिले पार्टीगत रूपबाट भन्दा पनि कुनै व्यक्तिको के के इन्ट्रेस्ट होला आफ्नो ठाउँमा होला, तर सुनौँ न, त्यो व्यक्तिमा नजाउँ कि मैले मूल त पार्टीको कुरा गरेँ मैले।
अनि केपी ओली स्वयं गर्दैछन्, केपी ओली स्वयं गर्दैछन्। अनि पार्टीको नेतृत्व उनले गरेका छन्, उनीभन्दा बाहेक अरू केही चल्दैन।
त्यसो सुनौँ न, व्यक्ति पार्टी एउटा सिस्टममा बारम्बार भने कि पार्टी एउटा सिस्टममा चल्छ, पार्टीले आफ्नो वैयक्तिक धारणाहरू पनि राख्न पाउँछन्, सभापतिले पनि राख्न पायो, अध्यक्षले पनि राख्न पायो, वैयक्तिक धारणा राख्ने एउटा कुरा होला।
अनि त्यो चाहिँ पार्टीको विधानमा हुन्छ, व्यवहारमा हुँदैन।
तर
क्या कायस्थज्यू, तपाईँले पनि बुझाएको छ यति कुरा त, मैले कहाँ भनिरहनु पर्छ र?
सुनौँ न, संस्थागत जो निर्णय हो नि, व्यक्तिगत रूपबाट जो अध्यक्ष हो या महामन्त्री या जो जो जे जे छन् नि, उनीहरूले व्यक्तिगत रूपबाट आफ्नो धारणा राख्नु पायो।
अनि
त पार्टीको बैठकले राखिसकेपछि, बैठकले निर्णय गरिसकेपछि त्यो निर्णय आधिकारिक हुन्छ। र अहिले जेनजीका मागका बारेमा जो मूल माग हो त्यो मागका बारेमा कुनै पनि राजनीतिक पार्टीका नेता र पार्टी त्यसमा असहमत छ जस्तो मलाई लाग्दैन। मूल कुरा रह्यो जेनजीको 23-24 को प्रदर्शन पछाडि जो राजनीतिक स्थिति नेपालमा सिर्जना भयो, नयाँ सरकार आयो र नयाँ सरकारले फागुन 21 गते चुनाव गर्ने भन्ने जो सन्दर्भको कुरो छ, त्यसबीचमा राजनीतिक पार्टीहरूलाई विश्वासमा लिने काम वर्तमान सरकारले गर्नु पर्यो।
हो।
राजनीतिक पार्टीहरूलाई पनि त्यो चुनावमा भाग लिने वातावरण सिर्जना गरिदिनु पर्यो। र सँगसँगै अहिले सरकारले पनि यो सुनियोजित रूपबाट पार्टीका नेताहरूलाई खुल्याउने, पार्टीभित्र विग्रह सिर्जना गर्ने जो काम भइरहेको छ, यो काम भनेको मैले सुरुदेखि जोड के दिन खोजेको भनेदेखि मैले व्यक्तिमा जान चाहन्न, मेरो कुरा जिस्टमा म एउटा सामान्य ढङ्गबाट एउटा कुरा मात्र भन्छु कि नेपालमा जति पनि राजनीतिक पार्टीहरू छन्, मल्टी पार्टी डेमोक्रेसी सिस्टममा, पार्लियामेन्ट्री सिस्टममा रुल गर्ने भनेको पार्टीहरूले नै हो।
अनि गृहमन्त्री ओम प्रकाश अर्याललाई केपी शर्मा ओली बाहेक अरू कसैलाई बोलेको म सुन्दिनँ। अनि ल भन्नुहोस् त। हो,
र डेमोक्रेसी स्ट्रेङ्थेन हुने भनेको पनि पार्टीहरूकै कारणले हो कि।
त्यही भएर त जेएनजीले पनि पार्टी खोलिसके त, त्यही भएर त पार्टी खोलिसक्यो, उनीहरूले पार्टी बनाइसक्यो।
त्यसै सुन्नु न, मेरो कुरा भन्दै त आफ्नो कुरा पछाडि राख्नुहोस् कि, मेरो कुरा सुन्नुहोस् पहिले।
अनि लु भन्नुहोस् त।
राजनीतिक पार्टीहरू पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्टीहरूले नै देशमा गभर्न गर्ने हो, रुल गर्ने हो र पार्टीहरू स्ट्रेन्थेन भयो भनेदेखि डेमोक्रेसी पनि स्ट्रेन्थेन हुने हो।
हो हो।
र पार्टीभित्र विग्रह सिर्जना गरेर देशी विदेशी तत्त्वहरूले जो विग्रह सिर्जना गर्न खोजिएको छ, यी मूल पार्टीहरूभित्र अरू जेनजीहरूभित्र पनि जो विद्रोह सिर्जना गरेर देशलाई अराजकतातर्फ धकेल्ने जो प्रयास देशी विदेशी तत्त्वहरूले गरिएको छ, यसबारेमा नेपाली जनता सजग हुनुपर्छ, मिडिया पनि सजग हुनु पर्यो।
नेपाली जनता सचेत हुनु, नेपाली जनता, नागरिक समाज, मिडिया, दलहरू सबै सचेत हुनु पर्यो।
र तपाईँले भने जस्तै जेनजीभित्रमा एउटा समूह मात्र त छैन, उनीहरू पनि भित्र पनि खेलेका छन्। नेपाल म एउटा कोट गर्न चाहन्छु, 33 साल पुस 16 गते 8 वर्षको निर्वाचन त्यागेर बीपी कोइराला नेपाल फर्किँदाखेरि उहाँको राष्ट्रिय एकता र मेलमिलापको लागि भन्ने एक भन्ने विज्ञप्ति छ। उहाँले के भन्नुभएको छ भनेदेखि नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रको द्वन्द्वको अखाडामा रूपान्तरण हुँदैछ, नेपालको राष्ट्रियता जोगाउनका लागि नेपालका राष्ट्रिय शक्तिहरूका बीचमा एकता र मेलमिलाप आवश्यक छ भनेर उहाँले भन्नुभएको थियो। र त्यस बेलाको नेपालको राजनीतिमा खेल्ने भनेको हिन्दुस्तान र चीन मात्र थियो। अहिले हिन्दुस्तान चीन मात्र छैन, अमेरिकनहरू छन्, युरोपियनहरू छन्, एडिबी छ, वर्ल्ड ब्याङ्क छ, धेरै पक्षहरू खेल्ने भए र प्रत्येक पार्टीभित्र त्यो पेनिट्रेसन अहिले देखिएको छ।
अहिले पश्चिमाहरूसम्म पुगेका छन्।
त्यो त्यसैको उपस्वरूप सुन, पार्टीभित्र मात्र होइन, गभर्मेन्टभित्र पनि त्यसको पेनिट्रेसन देखिएको छ अहिले।
अनि त्यो मैले ल अल्लो भन्नुहोस्,
यो पाराले हामी सजग के हो, नेपाली नागरिक भएर हामी सजग के हुनु पर्यो। र पार्टी त इरिलेभेन्ट होला, कांग्रेस हार्ला, माओवादी हार्ला, एमाले हार्ला, अरू पार्टी पनि हार्लान्, तर नेपालको राष्ट्र, नेपाल राष्ट्र जोडिन्छ कि जोडिँदैन, राष्ट्रियता जोडिन्छ कि जोडिँदैन?
तपाईँले भनेको कुरा मैले माने, तपाईँले भने मैले माने, राष्ट्रियताको विषयमा सचेत हुनुपर्छ।
हामी यो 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 अहिले जेनजी पनि
हो, नेपाली नागरिक हुन्, तपाईँ हाम्रै भाइ बहिना हुन्।
त्यही त जेनजीहरू पनि त्यो कुरा सजग हुनु पर्यो नि त। नेपालको राष्ट्रियतालाई सबल बनाउने, नेपाल राष्ट्रलाई सबल बनाउने यो
तर काठमाडौँ जेनजीलाई मैले एक कुर्सीमा यसै गरी प्रश्न सोध्यो, के भन्यो भन्दाखेरि त्यो मैदान बनाइदिने हामी कि तिनीहरू भनेर मलाई जवाफ दिए। अनि त्यो मैदान कसले बनाएको?
सुन, खालि गैर जिम्मेवार सुन न, हाम्रा नेताहरूको नेपालमा डेमोक्रेसी स्थापनाका लागि हामीभन्दा अग्रजहरूले आफ्नो प्राणको न्यौछावर गरेका छन् र हामी जस्ताहरूले पनि, हामी जस्तो पिँढीले पनि हामी जेल काल कोठरी देखेका छौँ।
हरेक पार्टीमा एजेन्टको अनुहार कसले देख्छ? हामी छौँ भन्छन् उनीहरूले। अनि गरे हो। अब म जवाफ दिउँ काठमाडौँ। अब
हामीले आफ्नो श्री सम्पत्ति सुट्या, हामी श्री सम्पत्ति प्रजातन्त्रको लागि, लोकतन्त्रका लागि हामीले गरेका छौँ र के कन्ट्रिब्युसन चाहिँ नगर्ने एउटा विद्रोहका नाममा त्यस पछाडि चाहिँ अनि ठुल्ठुला कुरा गर्ने
माने माने अब यति मलाई जवाफ दिनुहोस् कि आज बीपीको कांग्रेस छ, आज मनमोहन मदन भण्डारीको एमाले छ, आज 52 सालको माओवादीले के मुद्दा बोकेर 10 वर्ष युद्ध गरेको छ, आज प्रचण्ड त्यो लाइनमा छन्।
बनाउने कोसिसमा छौँ, हामी बनाउने कोसिसमा छौँ। हामी मूल रूपबाट हामी हामी नेपाली कांग्रेसलाई बचाएको भनेकै यो केन्द्रका नेताहरूले बचाएका होइन, हामी जस्तो ग्रासरुटमा बस्ने कार्यकर्ताहरूले नेपाली कांग्रेसलाई बचाएको, डेमोक्रेसीलाई बचाएको र हामी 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 देख्ने नदेख्ने बेग्लै कुरा, समय परिस्थितिले धेरै कुरा निर्धारण गर्ला, समय बलवान हुन्छ।
हो, तपाईँहरू त हालत खराब पारिदिएका छन्, तपाईँहरू त हालत खराब पारिदिएका छन् नेताहरूले। तस्करले टिकट पाउँछन्, तपाईँले पाउनुहुन्छ?
हिजो सुन त्यो कुरा, त्यसैको लागि त हामी पार्टीभित्र सङ्घर्षरत छौँ त।
अनि
त्यो यो विकृति विसङ्गति पार्टीका नेताहरूले देखाएका कारणले गर्दाखेरि त हामी चाहिँ पार्टीभित्र यो हामी आफ्ना आवाज बुलन्द ढङ्गबाट राखिरहेका छौँ त। हामीले पाएनौँ होला, हाम्रो जस्ता दुःख गरेका साथीहरूले पाएनन् होला,
विरोध सदरले टिकट पायो, नवलपरासीको पार्टी सभापतिले कारवाही पायो, काङ्ग्रेस हामीले देखाएको छैन।
त्यही त भन्दैछु, हामी आवाज त उठाइरहेका छौँ त, हामी सुस्त भएर बसिरहेका त छौँ पार्टीभित्र, हामीले आवाज उठाइरहेका छौँ।
अनि पुगेन पुगेन पुगेन।
हामी त्यो अझै पनि कृत सङ्कल्पका साथ लाग्छौँ, पार्टीले एकजुट बनाउन लाग्छौँ।
अनि त्यो स्वीकार्नु पर्यो, केपी ओलीले भने जस्तै स्वीकार्नु पर्यो, झोले बन्नु पर्यो।
पार्टी हिजो अहिले अवसर पाइसकेका, हामीले धेरै पाइसकेका, हामीले पाउन, हामी जस्तो पुस्ताले नयाँ पिँढीका लागि पनि नेपाली कांग्रेस र अरू पार्टीहरू जोगिन जरुरी छ।
अनि
नेपालको राष्ट्रताको सम्वर्धनका लागि पनि, नेपाल राष्ट्रलाई सबल र सक्षम बनाउनका लागि, समुन्नतिका लागि
हो, अब यो सच्चिने मौका हो, यो सबैलाई सच्चिने मौका हो, चेत खुल्ने मौका हो।
एकदम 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 त्यसमा त दुई मात्रै छैन, त्यसमा दुई मात्रै छैन।
यो आजको दिनसम्म चेत खुलेन भने अनि त्यसै सकिने हो।
र पार्टी, प्रत्येक पार्टीभित्र इनर पार्टी डेमोक्रेसीलाई बलियो बनाउनु पर्यो। मलाई जे जे मन लाग्यो, म पदाधिकारी छु, मलाई जे मन लाग्यो त्यो बोलेर नेतालाई खुइल्याएर पार्टी बन्दैन। त्यो कुरा हाम्रा नेताहरू, सबै पार्टीका नेताहरूमा, कांग्रेसका, एमालेका, माओवादीका नेताहरूमा पनि त्यो चेत खोल्नु पर्यो कि नेताहरूलाई मात्र खुइल्याएर, अमुक नेतालाई खुइल्याएर पार्टी सङ्गठन बलियो हुँदैन।
खुल्नु पर्यो, त्यही त भन्दैछौँ हामी, खुल्नु पर्यो, चेत खुल्नु पर्यो। अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने कि नजाने, प्रदेश सभा खारेज गर्नुपर्छ भनिरहेको छन् एक थरी जेनजीले।
होइन, त्यो कसको के माग होला आफ्नो ठाउँमा होला कि त्यसका लागि त सुन्नु न, प्रत्यक्ष कार्यकारीमा जानका लागि पनि अहिलेको संविधान, अहिले हामी कुन अवस्था कुन ठाउँमा छौँ, 2072 सालको संविधानको घेराभित्र छौँ होइन।
अहिले त्यसमा विचार गर्ने कि नगर्ने? हो,
त्यो संविधानले प्रत्यक्ष कार्यकारी निर्वाचनको त्यो बाटो अझै देखाएको छैन। त्यो देखाउनका लागि हाम्रो आज उहाँले भने जस्तै सबभन्दा पहिले त संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन कसले गर्ने? प्रतिनिधि सभा राष्ट्र सभा मिलेर गर्ने हो र त्यसको लागि प्रतिनिधि सभा पुनर्स्थापन गर्नु पर्यो कि त अहिले या फागुन 21 को चुनावमा जानु पर्यो, त्यस पछाडि मात्र गर्ने होला।
त्यो सम्भावना कम छ। हो,
फागुन 21 को चुनावमा कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको चुनाव हुने अवस्था त छैन।
छैन।
त्यसका लागि त पार्टीहरू छौँ, अहिलेको सरकारले, जेनजीहरूले पनि अहिलेका मूल जो पार्टीहरू छन् उनीहरूसँग सहमतिमा जानु पर्यो। ल हाम्रो यो माग हो, स्पष्ट भन्नु पर्यो नि त उनीहरूले। हामी कार्यकारी प्रधानमन्त्रीको चुनाव चाहन्छौँ, त्यसको लागि तपाईँहरूको धारणा के हो भनेर भन्नु पर्यो। कांग्रेस, एमाले, माओवादी सबै पार्टीका भन्नु पर्यो।
छलफल भइरहेछ त, बालुवाटार र सिंहदरबारमा छलफल भइरहेछ
बालुवाटार सिंहदरबार छलफल गरेर राजनीतिक पार्टीहरूसँग गर्नुपर्ने, सिंहदरबार छलफल गरेर के हो?
होइन, राजनीतिक पार्टीसँग छलफल भइरहेछ नि, राजनीतिक पार्टीका नेताहरू पनि पुगेको छ नि।
सुशीला कार्की सुन सुनिलजी, सुशीला कार्कीलाई अहिलेको साँच्चै भन्ने हो भनेदेखि अहिलेको संविधानले चिन्दैन प्रधानमन्त्रीका रूपमा, प्रधानमन्त्री बन्न पनि पाउँदैन। अझ मलाई भन्दा पनि कानुनी कुरा, संविधानका कुरा उहाँलाई थाहा होला।
त्यो त तपाईँले त्यसो भन्नु, त्यसरी भन्ने हो भने त खिल्ला रेग्मीलाई कसरी पुर्याइएको थियो?
सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री बन्न पाउँछ? खेल्दा राजनीतिक पार्टीका सबै पार्टीको सहमतिमा गरेको थियो।
अब फेरि अर्को, अनि त्यही
यो त राजनीतिक पार्टीहरू सहमतिमा गरेको होइन नि त, राष्ट्रपतिले गरेको हो यो।
फेरि अर्को प्रश्न सोध्नु तपाईँलाई, 26 गते कोही म प्रधानमन्त्री बन्न पाऊँ भनेर संसदका कुनै सदस्य राष्ट्रपतिमा पुगेका थिए? राष्ट्रपति कहाँ छन्? गणतन्त्र कहाँ पुग्यो? सेनाले के गर्यो भने हामीले खोजे होइन।
त्यसो
आउनुभन्दा पनि नआउनेहरू को हुन्? एमालेहरू होइनन्?
अनि सुन,
बरु गगन थापाहरू पुगेका थिए 2-4 दिन पछाडि, प्रचण्डहरू बास बसे, माधव नेपाल बास बसे।
अनि त्यो को पुगे पुगेनन् भन्दा पनि व्यक्ति, होइन व्यक्ति, होइन सुन न, व्यक्ति केन्द्रित भएर हामी बहस नगरौँ होइन।
यथार्थ यही हो नि, व्यवहारिक कुरा पनि गर्नु पर्यो नि। हालत के थियो? बचाइदेऊ भन्ने हालत थियो, कहाँ पदको कुरा थियो र?
अनि
कास्टज्यू तपाईँले बुझ्या मान्छे, तपाईँले लुक्नुभयो होला।
यस्तो
व्यक्ति केन्द्रित भएर बहसलाई अगाडि
अनि
यो कन्टेक्चुअल
नलानु भएन होइन।
सचेत हुने हो, चेत खुलाउने हो, मान्नुहुन्छ कास्टज्यू?
होइन, घटनालाई चाहिँ
कास्टज्यू चेत
हजुर,
कन्टेक्समा हेर्नुपर्छ सुनिलजी।
खुलाउनु पर्यो नि, सबै नेपालीले पनि, राजनीतिक दलले पनि, नागरिक पनि सच्चिनु पर्यो।
होइन त्यो सचिनु पर्यो, सबै सचिनु पर्यो, देश सचिनु पर्यो।
मासु भातमा भोट हाल्नु भएन, मासु भातमा भोट हाल्नु भएन।
घटनालाई
हजुर हजुर।
अब लु भन्नुहोस् त, म अन्तिममा छु।
घटनालाई कन्टेक्समा हेर्दाखेरि चाहिँ जस्तो अब हामीले हेर्दाखेरि चाहिँ अब संविधानलाई सबै हेरेर पनि अहिलेको समस्या समाधान देखिएन कि संविधान सम्मत त अहिले सरकार छैन भन्ने कुरो सबैले चाहिँ नेकेड आइडले देख्छ।
देखिएन, छैन, सडकबाट हो,
तर त्यो बेलाको कन्टेक्समा हेर्दाखेरि त आखिरी त्यो बेलामा त गबन गर्ने चाहिँ बढी त थिएन।
थिएन।
गबन गर्ने बढी नभएको अवस्थामा यो सरकार फर्म भयो होइन। संविधान सम्मत नभए पनि यो संविधानका चाहिँ कतिपय कुराहरूलाई यो प्रावधानलाई चाहिँ मिचेर संविधानलाई ट्र्याकभन्दा बाहिर गएर सरकार त बन्यो। त्यही बेलामा आन्दोलनकारीहरूले चाहिँ आफ्नो सचेततापूर्वक आफ्नो चाहिँ मागलाई चाहिँ लिपिबद्ध गर्न नसक्दाखेरि यो उहाँहरूको अहिले जो विषय उठाइरहनु भएको छ जेनजीका युवाहरूले त्यो कुरो सम्बोधन हुन सक्ने ठाउँमा हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ त्यो कुरोलाई चाहिँ धैर्यतापूर्वक अगाडि बढाउन सक्नु भएन। यदि संसद जीवित छँदै हामीले त्यो संसदलाई चाहिँ प्रयोग गरेर राजनीतिक दलका मान्छेहरू नेतृत्व त्यो बेलामा जो चाहिँ सेनाको उसमा सुरक्षामा हुनुहुन्थ्यो अथवा त्यो राजनीतिक दलका मान्छे
हो, हेडक्वार्टरमा पुगेको संविधान दुई दिनपछि शीतल निवास पुग्यो, 2 दिनपछि।
जसरी अहिले त्यो राजनीतिक दलहरू र जेनजीका प्रतिनिधि त्यो बेलाको राष्ट्रपति र स्टेक होल्डरहरू बसेर एउटा चाहिँ सम्झौताको चाहिँ दस्तावेज बनाएको हुन्थ्यो भने त्यो बेलामा प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जान पनि सक्थ्यो।
अनि
तर अहिले फागुन 21 को निर्वाचन जो सरकारले घोषणा गरेको छ त्यो निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुने सम्भावना छैन।
त्यो सम्भावना छैन, तर एउटा सर्वपक्षीय सहमतिको खाँचो छ।
अब त्योभन्दा पछाडि आउने निर्वाचनबाट आउने जनप्रतिनिधिले त्यसलाई रिभाइज गर्न सक्छन्, तर अहिले त्यो सम्भावना छैन।
उहाँले भने जस्तै एउटा आयोग बनाउनु पर्छ।
तर अब जो हाम्रो पार्टीको चाहिँ सन्दर्भमा हेर्ने हो भने हामीले संविधान घोषणा गर्दा 2072 को संविधान जारी गर्दै गर्दाखेरि हाम्रो रिजर्भेसन छ। प्रत्यक्ष यो शासकीय स्वरूपमा हाम्रो रिजर्भेसन राखेर आएका छौँ र अरू कतिपय सवाललाई रिजर्भेसन राखेर आएका छौँ।
प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा हुन्छ तपाईँहरू त।
यी विषयहरूलाई सम्बोधन कुनै न कुनै रूपमा गर्नुपर्छ। यो विषय सम्बोधन गरेर अगाडि जाँदा नै हामीले मूलभूत रूपमा राज्यको होइन उहाँहरूमा पनि ठुलो पङ्क्ति अहिले त्यो कुरोमा सहमत हुनुहुन्छ।
फेरि काङ्ग्रेसहरू के भन्छन्, प्रत्यक्षमा तानाशाह आइदियो भने, तानाशाह आइदियो भने त्यसपछि मुलुक के होला भन्ने पनि छ।
होइन, तानाशाहीको सवालमा त्यो पनि एउटा खतरा त छ, त्यो पनि एउटा खतरा छ।
केपी ओली जस्तै आइदियो भने मान्छे मरिरहेको छ, राजीनामा दिन्न भनेर बस्थ्यो भने के हुन्छ?
त्यसलाई चेक गर्ने, चेक एन्ड ब्यालेन्स राख्ने अरू संरचनाहरूलाई चाहिँ चेकिङ होइन, त्यो संरचना हामीले खडा गर्न सकिन्छ।
अनि स्कुले विद्यार्थीको ज्यान गइरहेको छ, केपी ओली मरिकट्टै ज्यान म पद छोड्दिनँ भनेर बस्यो।
त्यो हामीले त्यसलाई ब्यालेन्समा राख्ने अरू संरचना खडा गर्न सकिन्छ र त्यो सिस्टममा त्यो ढङ्गको शासकीय स्वरूपमा जान सकिन्छ र त्यो ढङ्गको शासकीय स्वरूपमा जान सकिन्छ जसले गर्दाखेरि सापेक्षिक स्थिरतामा जान सकिन्छ भन्ने चाहिँ
अनि त्यस्ता पात्र आयो भने चेक एन्ड ब्यालेन्समा हामी प्रत्यक्ष शासकीय स्वरूपमा जान सक्छौँ। अनि प्रदेश पनि केही जेनजेले खारेज गर्नुपर्छ, प्रदेश सभा औचित्यहीन भयो भनेको छ।
होइन। प्रदेशको सवालमा पनि होइन, जेनजीका केही समूहहरूले त्यसलाई भनेका छन्, जेनजीकै ठुलो समूहहरूले अहिले त्यो अवस्थामा होइन। उहाँहरूले जे विषय राख्नुभएको छ अहिले संहिताको अन्तर्गत चाहिँ प्रदेश संरचना खारेजको विषय अहिले सम्मत छैन।
उहाँले भ्रष्टाचारको छानबिन, शासकीय स्वरूपमा चुस्त दुरुस्त, भ्रष्टाचार हुन नसक्ने खालको प्रशासन र अनि त्यसपछि निर्वाचन सुशासन भनेका छन् उनीहरूले।
यो कुरोमा त राजनीतिक दलहरूले पनि एक्सेप्ट गरेका छन्।
त्यही होइन आचार्यज्यू?
जो
हजुर,
अहिले मागेका जेएनजीले भ्रष्टाचारको अन्त्य, सुशासन अनि शासकीय स्वरूप चुस्त दुरुस्त, भ्रष्टाचार गर्ने मौका नपाउन्, कमिसन खेल्न नपाउन्, नीतिगत अपराध गर्न नपाउन्।
जेनजीको आन्दोलनको उपलब्धि जुन छ अथवा अहिलेको माग, त्यसलाई नजायज भन्न मिल्दैन, तर वैधानिक बाटोबाट यो व्यवस्थित हुनुपर्छ।
हो, त्यसो भए अब संसद अलिकति ट्र्याक खुस्केको संसद यो संविधानलाई कसरी ट्र्याक गर्ने हुन्छ?
संविधान त कसरी ट्र्याक खुस्क्या भनेर अब संविधानलाई त सरकार जसरी बने पनि त्यो सरकारले यो संविधानभन्दा बाहिर गएर काम गर्न त भएन।
अलिअलि खुस्किया जस्तो देखिया छ नि। हो।
सरकारले बिर्सिनु भएन कि कुन कामको लागि यो सरकार गठन भयो, उसलाई के म्यान्डेट दिएको छ। उसको त मेन निर्वाचन, जस्तो 46 सालको सरकारलाई के दिएको थियो, संविधान बनाउने र निर्वाचन।
हामीले भ्रष्टाचारको छानबिनलाई पनि बिर्सिनुहुन्न, भ्रष्टाचार र निर्वाचन सँगसँगै भन्नुपर्छ।
अब भ्रष्टाचारको छानबिनको सवालमा
जेएनजीको सलहको माग त्यही नै हो।
चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग जीवितै छ, उसको कार्यक्षेत्रभित्र किन पूर्व प्रधानमन्त्री पनि संविधान त्यो के अरे अख्तियारको दायरामा आइसकेका छ, अख्तियारले कारवाही गरिसकेका छ, गर्न चाह्यो भने नसक्ने छैन।
हो।
स्टेटको फङ्सनले काम गर्न पर्यो होइन, तर
सम्पत्ति शुद्धिकरण छँदैछ, फेरि
सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ,
सम्पत्ति शुद्धिकरण विभाग पनि
अख्तियार छ,
बरु एउटा आयोग बनाऊ, 3 करोड नेपाली जनताको हिसाब किताब खोजौँ।
छँदैछ। त्यस कारणले भएको निकायहरूलाई प्रयोग नगर्ने होइन, अनि नयाँ निकाय मात्रै हामीले खोजेर पनि भएन।
ठुला नेता, ठुला कर्मचारी, ठुला चाहिँ न्यायाधीशहरू पुलिस प्रशासनमा बसेर लुकाएका पैसा छन् भने 3 करोड नेपाली
त गरौँ भनिराखेको छ
सबै पोलिटिकल
जनताको
अब यो चाहिँ
पार्टी
3 करोड नेपाली जनताको फर्म भरौँ, लुकाएर राखेको छ निस्किन्छ। अनि
अब त्यतातिर मात्रै लाग्यो भने यो फेरि ट्र्याक बदलेर यो टाइमभित्र चुनाव हुन सक्दैन।
त्यो गरेन भने फेरि अर्को
त्यस कारणले मुख्य चाहिँ के छ भने चुनावलाई केन्द्रित गर्ने, बाँकी कुराहरू त निर्वाचित सरकारले गरिहाल्छ, निर्वाचित सरकारले गरिहाल्छ।
अनि यो प्रक्रिया पनि सुरु गर्नुपर्छ। फेरि अर्को विद्रोह हुनसक्छ।
यो चाहिँ के छ भने अन्तरिम सरकार हो, जति निर्वाचित सरकार हुन्छ त्यति बलियो यो हुँदैन।
अब फेरि उही कांग्रेस एमाले माओवादी फेरि फर्केर आयो भने त कि जित्नु पर्यो चाहिँ नयाँ पार्टीहरूले।
होइन, जस्ताको तस्तै स्वरूपमा कांग्रेस एमाले माओवादी फर्किने अवस्था छैन।
अनि आए छैन।
पार्टी जस्ताको तस्तै स्वरूपमा, किन उसले आफूलाई रिभाइभ नगरिकन, रिभाइज नगरिकन, आफूलाई चाहिँ पुनर् के अरे
आफूलाई करेक्सन गर्दै पर्छ नि।
पक्कै पनि त्यही देखेर बालेन शाहदेखि कुलमान घिसिङ अनि हर्क साम्पाङदेखि गोपी हमालदेखि सबैले पार्टी खोल्ने भनेर घोषणा गरिसकेका छन्।
रिथिङ्क नगरिकन पार्टी त खोल्न पाइयो, हाम्रो संवैधानिक अधिकार छ,
पार्टी खोल्न पाइयो,
प्रतिस्पर्धा गर्छु भनेका छन्।
पार्टी संवैधानिक अधिकार प्रयोग गरेर पार्टी खोल्न पाइयो, म जनताको सेवा गर्छु भन्न नि पाइयो, जनताको सेवा गर्न नि पाइयो, जनताबाट अनुमति हुन नि पाइयो।
ओली देउवा प्रचण्ड कहाँ लड्छन् ती लड्छु भनिरहेछन्। त्यही होइन, चुनावी प्रतिस्पर्धा मात्रै नै हो नि, चुनावी प्रतिस्पर्धैबाट हो।
आउने त दल नै हो, खालि रूपान्तरित भएर आउनु पर्यो।
दलै हो नि, दलले हो नि।
हाम्रो सदाशय त त्यही हो, दलै आउने हो।
मिरा ढुङ्गानाले दलै खोलिसके नि, दलै हो, प्रतिस्पर्धा दलै हो।
यही पुराना दल पनि सचिएर
हो
सचिएर आउनु
निर्वाचित भएर जनताबाट आउने
सचिनु।
पर्यो।
हो, आउने दल नै हो।
यो इतिहासबाट समयबाट यो घटनाक्रमले पाठ सिकेर आउनु पर्यो।
अनि अन्तिममा छु नागरिक पनि सचिनु पर्यो, होइन?
एकदम एकदम हो,
नागरिक पनि सचिनु पर्यो। जसलाई पाए त्यसलाई मत दिएर यो देश बिगार्ने नागरिक पनि हुन्।
एउटा कुरो चाहिँ म अब लास्ट अन्तिममा के भन्यो भने यो हामीले चाहिँ यो हाम्रो यो पिपल र यो गभर्मेन्ट एजेन्सी छ नि, राज्यको मेकानिजम बिचको चाहिँ यो कम्युनिकेसनको जो सिस्टम छ, कम्युनिकेसन भनेको जो सिस्टम छ यो ट्रान्सफर गर्ने सिस्टम छ, भनेको मतलब वान वे सिस्टम छ।
अन्तिममा
ट्रान्सेक्सनल भयो भने टु वे हुन्छ, टु वे हुनासाथ त्यसले चाहिँ सिस्टमले चाहिँ फङ्सनेबल बन्न सक्छ। यो कुरोलाई हामीले चाहिँ ख्याल गरेर अगाडि बढ्यौँ भने
पक्कै पनि भ्रष्टाचार सक्नु पर्यो, देश बनाउनु पर्यो।
मूल कुरो त्यही हो।
ठ्याक्कै समय सक्यो। तपाईँहरू तिनजनालाई यो समय संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आज हामीले विशेष गरी जेनजी विद्रोह, त्यसपछि दलहरूमा देखिएको विग्रह, त्यस पछाडि मुलुकमा देखिएको अन्यल, चुनाव, भ्रष्टाचार, अब कसरी मुलुक समृद्ध हुन्छ यही विषयवस्तुमा चिन्ताका साथ बहस गऱ्यौँ।
हजुरलाई पनि धन्यवाद।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता विनोद प्रकाश कायस्थ, त्यसैगरी नेकपा माओवादी केन्द्रका युवा नेता दीपक देवकोटा, त्यसैगरी वरिष्ठ अधिवक्ता ठाकुर रमन आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।